कतिपय हाम्रो साथीहरू अथवा अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पछि हामी स्वागत गर्नेछौँ। आज पुस 8 गते मङ्गलबार, माफ गर्नुहोला सोमबार, क्रिसमसको पूर्व सन्ध्यामा हामी छौँ। क्रिसमस एउटा विश्वव्यापी मनाइने एउटा उत्सव हो। यो आफैमा चाड मात्र होइन, पर्व मात्र होइन, तर यसलाई विश्वव्यापी रूपमा 116 भन्दा बढी राष्ट्रका मानिसहरूले, 2 मिलियनभन्दा बढी मानिसहरूले एकसाथ एकै दिन संसारभरि विश्वव्यापी रूपमा मनाइने एउटा क्रिसमस महोत्सव हो। यसकारण यो हामी चान्चुने भने सानो एउटा महोत्सवको अगाडि हामी आइपुगेका छैनौँ। एउटा विश्वव्यापी रूपमा मनाइने कुनै एउटा धर्म, जाति, सम्प्रदाय, समूह, एउटा राष्ट्रले मात्र होइन, विश्वव्यापी रूपमा मनाइने यो उत्सवको पूर्व सन्ध्यामा हामी यहाँ छौँ र क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले आयोजना गरेको यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्दै आजको होस्ट कुमार सिंह विष्टको तर्फबाट मेरी क्रिसमस र ह्याप्पी न्यू इयर। नमस्कार, जय मसीह। हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइराखेका छौँ। हामीलाई थाहा छ, हामीले कुनै पनि कार्यक्रम सञ्चालन गर्नु पूर्व हामी प्रार्थना गर्छौँ, परमेश्वरको अगाडि हामी बिन्ती चढाउँछौँ र उहाँलाई हामीले बिन्ती जाहेर गरिसके पछाडि हामी कार्यक्रममा अगाडि बढ्छौँ। आजको यस क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमको सुरुको प्रार्थना गरिदिनु हुन म राजेश पन्तज्यूलाई यो समय दिन चाहन्छु। उहाँले सुरुको प्रार्थना गर्नुहुनेछ, त्यस पछाडि हामी बाँकी कार्यक्रममा अगाडि बढ्नेछौँ।
हुन्छ, सबैजनालाई आउँदै गरेको क्रिसमस तथा नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आउनुहोस्, हामी सबैजना शिर झुकाएर आजको यस कार्यक्रम सुरुदेखि अन्तिमसम्म सफलतापूर्वक परमेश्वरले अगुवाई गर्नुभएको होस् र हाम्रो बीचमा रहनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको सुन्दर दिन अनि यो आशिषमय क्षण प्रभु तपाईँले दिनुभएको छ। तपाईँ येशू ख्रीष्टले भन्नुभएको छ, नडराओ, किनभने आज एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। प्रभु, आज डर, त्रास, निराश, अशान्ति र भद्रगोल अवस्थामा रहेको संसारमा पनि तपाईँ परमेश्वरले आशा दिनको लागि, उत्साह दिनको लागि अनि हौसला प्रदान गर्नको लागि, प्रेम प्रकट गर्नको लागि, मानव जातिलाई परमेश्वरसँग मिलाप गराउनको लागि आजभन्दा अनि 2000 वर्ष अगाडि प्रभु तपाईँ यो संसारमा आउनुभयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले आजको सुन्दर समय, यो मौका अनि यो अवसर दिनुभएको लागि क्रिस्चियन जर्नलिस्ट फेलोसिपको आयोजनामा जुन प्रकारको क्रिसमस कार्यक्रम हुन गइराखेको छ, आजको यस समारोहमा प्रभु जो जतिले जुन जुन विषयमा सहभागी हुनुहुन्छ उहाँहरू हरेकलाई प्रभु तपाईँले आशिष दिनुहोस्। विशेष कार्यक्रम सञ्चालकलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी आजको वचनको सेवकाईमा जति पनि अन्य शुभकामना सन्देशहरूमा जे जति क्रियाकलापहरू यस भवनभित्र हुनेछ, यसमा पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँ इम्मानुएल परमेश्वर हाम्रो बिचमा हुनुहोस् भन्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद। अब हामी आजको कार्यक्रमका अध्यक्ष र कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिहरूलाई स्वागत गर्नेछौँ र उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विशेष पहिला म सिजिएफ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको अध्यक्ष पत्रकार दिनेश श्रेष्ठज्यूलाई म आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गर्नेछौँ हामी। यसै गरी आजको यस क्रिसमस शुभकामना आदान प्रदान र न्यु इयर सेलिब्रेसन कार्यक्रमका प्रमुख अतिथि रेभरेन्ड पास्टर हनुक तामाङ, जो एनसिएफ नेपालको अध्यक्ष हुनुहुन्छ, कृपया गरी यहाँले पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाका अध्यक्ष रामहरि कार्कीज्यू। उहाँलाई कृपया गरी अगाडि आइदिनु होला। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अनि यसै क्रममा हामीसँग हुनुहुन्छ रेभरेन्ड डिल्लीराम पौडेल, उहाँ एनसिएस नेपालको सह अध्यक्ष हुनुहुन्छ, कृपया गरी उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरी हामीसँग डाक्टर तेज रोका, उहाँ एनसिएस नेपाल बागमती प्रदेशको प्रमुख हुनुहुन्छ। मैले उहाँलाई देखिनँ, उहाँ पछि आउनुभयो भने उहाँलाई हामी आसन ग्रहण गराउनेछौँ। अनि त्यसै गरी हामीसँग नेपाल बाइबल सोसाइटीका कार्यकारी निर्देशक अर्जुन काफ्री हुनुहुन्छ, कृपया गरी अगाडि आएर आसन ग्रहण गरिदिनु होला। अनि हामीसँग यहाँ नेपाल प्रेसबिटेरियन अलायन्सका भाइस मोडरेटर हुनुहुन्छ रेभरेन्ड सङ्गम केसी कृपया गरी अगाडि आइदिनु होला, आसन ग्रहण गरिदिनु होला। हामीसँग यहाँ अधिवक्ता पिएचडी स्कलर हुनुहुन्छ, दाइ अगाडि आएर अनि आसन ग्रहण गरिदिनु होला। भविन्द्र, माफ गर्नु, भविन्द्र राईज्यू प्लिज आसन ग्रहण गरिदिनु होला। अनि अधिवक्ता पनि हुनुहुन्छ उहाँ। अनि आजका सम्पूर्ण यहाँ सहभागी पत्रकार साथीहरू, यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। तपाईँहरूको यो उपस्थितिले आजको हाम्रो कार्यक्रम सफलतापूर्वक सुसम्पन्न हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अनि पत्रकार महासङ्घ ललितपुर शाखाका सम्पूर्ण भर्खर मात्रै निर्वाचित सम्पूर्ण सदस्यहरूलाई र एकैछिन पछाडि हामी उहाँहरूलाई केही हामी बधाई ज्ञापन गर्नेछौँ। उहाँलाई हामी नाम पनि बनाउनुहुन्छ एकछिन पछाडि र तपाईँहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आज दाउदको सहरमा तिनीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यो क्रिसमस ताका, यो बाइबलको भर्स पद हामी भन्छौँ, अनि निकै सुनिने पद हो। सोसियल मिडिया यतिखेर क्रिसमसमय बनिराखेको छ। यस्तो अवस्थामा हामी क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल हामी थोरै छौँ काठमाडौँमा, अनि हामीले यो क्रिसमस सेलिब्रेसन संसारभरि विश्वव्यापी मनाइरहँदाखेरि हामीले किन नमनाउने? हाम्रा साथीहरूलाई, हाम्रा अग्रजहरूसँगको सहभागितामा, उहाँहरूको उपस्थितिमा ललितपुर पत्रकार महासङ्घका, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाका नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूज्यूलाई बोलाएर हामी किन सँगै सेलिब्रेसन नगर्ने भन्ने उद्देश्यले आज हामी यहाँ क्रिसमस सेलिब्रेसन र नयाँ वर्ष मनाउने अथवा शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा यहाँ सहभागी भएका छौँ। अब म यो आजको कार्यक्रमको सुरुको स्वागत मन्तव्य राखिदिनु भन म पत्रकार सुमन श्रेष्ठज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले यहाँहरूलाई स्वागत गर्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। छोटो समयमा क्रिस्चियन मिडिया फेलोसिपको निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएको हाम्रा अग्रज गुरुजनहरू, त्यसै गरी पत्रकारिता क्षेत्रमा लामो अनुभव सम्हाल्नुभएका व्यक्तिहरू जो हुनुहुन्छ, पत्रकार महासङ्घ ललितपुरका अध्यक्षज्यू, त्यसै गरी मैले देख्दैछु समाजवादी प्रेस सङ्गठन ललितपुरको अध्यक्षज्यू पनि मैले यहाँ देख्दैछु। यहाँहरू सबैजनालाई सानो मान्छे सुमन श्रेष्ठको तर्फबाट, ज्यान ठुलो भयो नि मन सानो भएको मान्छे सुमन श्रेष्ठको तर्फबाट मैले नमस्कार भने। विशेष गरी एकदमै छोटो समयमा यो कार्यक्रम तय भयो। छोटो समयमा छोटो जानकारी र छोटो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आज विशेष गरी क्रिस्चियन समुदायको बडा दिन अथवा भनौँ क्रिसमसको दिनमा शुभकामना दिनको निम्ति विशेष गरी पत्रकारिता क्षेत्रमा काम गरिराख्नु भएको, विभिन्न ढङ्गबाट काम गरिराख्नु भएको साथीभाइहरूलाई उत्साह दिनको निम्ति उपस्थित हुनुभएकोमा तपाईँहरू सबैजनालाई मेरो हृदयदेखि नै, मेरो हृदयको भित्री कुना अन्तस्करणदेखि नै मैले यहाँहरूलाई सम्मान साथ स्वागत गर्छु। मैले धेरै कुराहरू भन्न पर्ने छैन, धेरै कुराहरू भन्दिनँ पनि। यहाँहरू यहाँसम्म आइदिनु भयो, त्यसको निम्ति हामी सिजिएफ परिवार हामी हृदयदेखि नै तपाईँहरूप्रति धन्यवादी छौँ। धेरै धेरै धन्यवाद हजुरलाई उपस्थितिको निम्ति। बाँकी समय कुमार दाइलाई।
धन्यवाद छोटो मिठो मन्तव्य, स्वागत मन्तव्यको लागि। जति छोटो बोल्नुभयो त्यति छिटो नै हाम्रो कार्यक्रम आज समापन हुनेछ। यसकारण हामीले धेरै कार्यक्रम यहाँ समावेश गरेका छैनौँ। यसर्थ अब हामी शुभकामना आदान प्रदान कार्यक्रममा जानु पूर्व हामी ललितपुर जिल्ला अथवा नेपाल पत्रकार महासङ्घ ललितपुर जिल्लाका नवनिर्वाचित, अलिअलि पुरानो त भइसक्नु भएको छ होइन सौगात, त्यसकारण यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु अगाडि आइदिनु होला। हामी आजका प्रमुख अतिथि एनसिएफ नेपालका, हजुर काठमाडौँको पनि हुनु, काठमाडौँ नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाका सदस्य पनि हुनुहुन्छ, अङ्कुर सुमती पनि हुनुहुन्छ। अनि यहाँहरू सबैलाई म नाम यहाँ बोलाउँछु, अगाडि आएर हामी खादाले उहाँहरूलाई बधाई दिनेछौँ र सिजिएफ नेपालका अध्यक्ष दिनेश श्रेष्ठज्यू अगाडि आइदिनु होला। अनि हाम्रा प्रमुख अतिथि रेभरेन्ड हनुक तामाङज्यू कृपया गरी अगाडि आइदिनु होला। म यहाँ नाम बोलाउँछु, उहाँहरू क्रमिकसँग अगाडि आइदिनु होला। रामहरि कार्की अध्यक्ष नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा, हामी ताली बजाउनेछौँ। अनि हजुर तपाईँहरू अगाडि नै उभिदिनु होला, पछि हामी एउटा सामूहिक फोटो पनि खिच्नेछौँ।
त्यसै गरी माधव प्रसाद घिमिरे, केन्द्रीय सदस्य, नेपाल प्रेस युनियन, प्लिज आइदिनु होला। अनि त्यसै गरी केशरी पुन हुनुहुन्छ, उपाध्यक्ष, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाको उपाध्यक्ष हुनुहुन्छ केशरी पुन, अगाडि आइदिनु होला। अनि सौगात मिश्र, सहसचिव, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा, सौगात मिश्र। हामी ताली बजाउँ न।
ताली बजाउँ न।
अनि त्यसै गरी नारायण लिङ्खा देवान हुनुहुन्छ, सहसचिव, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा, कृपया गरी अगाडि आइदिनु होला। त्यस पछाडि पासाङ घिसिङ हुनुहुन्छ, सदस्य, उहाँ पनि अगाडि आइदिनु होला। नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा सदस्य हुनुहुन्छ पासाङ घिसिङ। अनि त्यसै गरी विश्व गुरुङ हुनुहुन्छ, विश्व गुरुङजी कृपया गरी अगाडि आइदिनु होला। नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाको उहाँ सदस्य हुनुहुन्छ। अनि शिवहरि घिमिरे, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाको सदस्य हुनुहुन्छ, शिवहरि घिमिरेजी कृपया गरी अगाडि आइदिनु होला। अनि त्यसै गरी हामीसँग अङ्कदोज मोते, नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको सदस्य हुनुहुन्छ, नवनिर्वाचित सदस्य। उहाँहरूलाई हामी जोरदार तालीले हामी बधाई शुभकामना दिन चाहन्छौँ र सफल कार्यकालको हामी
एउटा फोटो खिचौँ न यहाँ।
शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ।
अलि यता मिलेर फोटो।
हजुर
बस्नु।
हजुर आइदिनुहोस् न प्लिज, सङ्घ दाजु अगाडि आइदिनुहोस्, सामूहिक फोटो पछि फेरि पछि हामी
एउटा फोटो
कोही माथि बस्यो
त्यो पनि हुन्छ, सबैजना आइदिनु त्यसो भए है।
सबैजना आइदिनु, यो रेकर्ड हो नि त यो।
ल हुन्छ, गुड गुड आइडिया।
सबैजना आउनु न, एकजना फोटो खिच्न बसेर अरू
माथि चढौँ।
ल
सबै आइदिइहाल्नु, एउटा फोटो खिचिहाल्नु सबैजना साथीहरू।
यता हामी चढ्छौँ, ल भइहाल्छ।
सबैजना अटिहाल्छ नि।
आउनु आउनु, फोटो खिच्ने।
ठिक छ।
फेरि कोही कोही हुँदैन, पछि कोही हुँदैन, यसो रेकर्ड हुन्न कि हो।
राजकुमार सर
फोटो
ल हजुर पनि आइहाल्नु पर्यो।
हजुर आइदिनुहोस्।
आउनु अगाडि अगाडि एउटा फोटो खिचिहाल्नु।
हाम्रो रेभरेन्ड डाक्टर तेज रोका आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
यहाँ फोटोग्राफी।
उहाँ एनसिएस नेपालको बागमती प्रदेश प्रमुख हुनुहुन्छ। कृपया गरी अघि हामीले उहाँलाई बोलाएका थियौँ र भर्खर आइसक्नु भएको छ।
साथीहरू आउनु न, रमा दिदी, ल ल
ठिक छ, होइन 2 मिनट भएको छ, होइन सिधै भर्खर सुरु
आउनु न, आउनु। अलि मिलेको भए अलि यता पछाडि,
पछाडि जानुपर्छ।
होइन, यो अग्लो होचो मिलाउनु पर्ला कि हो? यो धेरै काटियो कि तलै झरौँ हामी,
हो त्यो भयो, अलि मिलेन।
आउनु यता, आउनु यता, आउनु यता।
अलिक अग्लो मान्छे तलै झरौँ होला।
यो पुरा त क्यामेराले क्याप्चर गर्दैन होला, अलि यता छक्नुपर्छ कि।
त्यो पछाडिहरू
एक लाइन यता बसौँ,
ल हुन्छ हुन्छ
सञ्चालकज्यू यतै बस्दा राम्रो होला।
हुन्छ हुन्छ, पुगिहाल्छ। ल आउनुहोस्।
माथि आउन।
अनि साथीहरू अरू छुट्नु भयो नि त, आउनु आउनु तपाईँले।
रेडी।
हाम्रो टिमको एउटा क्यामेरा पनि पठाइदिनु। कसलाई यो एउटा पख्नु है,
हजुर,
एकैछिन एकैछिन, वान वान्स मोर।
यो हाम्रो मोबाइल
हाम्रो साथीको यो त एउटा एउटा है, एकछिन एकछिन
एकछिन है।
एकैछिन।
बस्नु।
हस्, धन्यवाद।
हुन्छ, यहाँहरूले आफ्नो आसन ग्रहण गरिदिनु होला। अब हामी शुभकामना मन्तव्यमा जानेछौँ। अब हामी केही हाम्रा अतिथिज्यूहरूबाट शुभकामना मन्तव्य सुन्नेछौँ। हाम्रा आजका प्रमुख अतिथि रेभरेन्ड हनोक तामाङज्यू, जो एनसिएफ नेपालको अध्यक्ष हुनुहुन्छ, अनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। एनसिएफ नेपाल भनेको सन् 1960मा स्थापना भएको, राइट, 1960मा सुरुवात भएको, नेपालमा भएका क्रिस्चियनहरूको पहिलो छाता सङ्गठनको रूपमा स्थापना भएको, जो चाहिँ सन् 1960को दशकमा जनवरी 14मा, जनवरी 7मा सुरुवात भएको हो।
यसकारण नेपालको क्रिस्चियन इतिहाससँग एनसिएफ नेपाल जोडिएको छ। यहाँहरूलाई यो अवगत गर्न चाहन्छु। अब हामी शुभकामना मन्तव्य सुन्नेछौँ। सुरुमा म पत्रकार गोविन्द विश्वकर्मा, ग्रेस एफएमको स्टेसन म्यानेजर हुनुहुन्छ, कृपया गरी कहाँ हुनुहुन्छ तपाईँ अगाडि आएर क्रिसमस तथा नयाँ वर्षको शुभकामना व्यक्त गरिदिनु होला।
धन्यवाद छ आदरणीय सञ्चालक दाजु। यहाँहरू सम्पूर्णलाई क्रिसमस 2024को तथा नयाँ वर्ष आउँदै गरेको नयाँ वर्ष 2025को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा हामीले यो गरिमामय सभामा नवनिर्वाचित पत्रकार महासङ्घका पदाधिकारी तथा सदस्यज्यूहरूलाई हामीले स्वागत गर्न पायौँ। यहाँहरूलाई हाम्रो सम्पूर्ण यो आयोजक समिति, त्यसै गरी म मेरो व्यक्तिगत तर्फबाट पनि बधाई दिन चाहन्छु। सबैभन्दा पहिले हामी एउटा पत्रकारिता क्षेत्रमा आबद्ध भइरहँदाखेरि एउटा यो खुसीको क्षण हो। हामी यसरी जमघट भएर विभिन्न अब हामी विभिन्न धर्म र विभिन्न सम्प्रदायसँग आबद्ध भएर अगाडि बढिरहँदाखेरि क्रिस्चियन समाजमा रहेर एउटा क्रिस्चियन इथिक्स बोकेर हामी चाहिँ पत्रकारिता गरिराख्ने हामी चाहिँ समुदाय पनि यसरी एउटा चाहिँ विविध तरिकाले हामी अगाडि बढिरहेका छौँ। र अब आगामी दिनमा विशेष गरी हामीहरूले राज्यबाट चाहिँ विशेष गरी जुन एउटा कानुनले प्रदत्त गरेको हक अधिकार छ धार्मिक समुदायलाई, त्यसलाई चाहिँ सुनिश्चित गर्दै त्यसलाई चाहिँ प्रत्याभूति हुने तरिकाले चाहिँ हाम्रा कलमहरू हामी अगाडि बढाउँ। विशेष गरी अहिले जुन एउटा धर्मनिरपेक्ष राष्ट्रमा छौँ हामी, कतिपय अवस्थामा हामीले काम गरिरहँदाखेरि गाह्रो भएको अवस्था पनि छ। कुनै पनि जाति सम्प्रदायसँग चाहिँ त्यो इस्युहरूलाई चाहिँ हामीले अगाडि बढाउँदाखेरि कतिपय चुनौतीहरू एउटा मेजोरिटीले माइनोरिटीलाई चाहिँ विविध तरिकाले गाह्रो गरिरहेको अवस्था चाहिँ हुन्छ। त्यस कारण चाहिँ हामी विभिन्न समुदायको धार्मिक समुदायको मुद्दाहरू उठाउँदै गर्दाखेरि भोगिरहेको यो च्यालेन्जहरू अनि हाम्रो समुदायले चाहिँ भोगिरहेको च्यालेन्जहरू, अब म हाम्रो आजको यस कार्यक्रमका अब पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू, नवनिर्वाचित सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस्ता इस्युहरूमा चाहिँ हजुरहरूले पनि सहायता गरिदिनु भयो भने पक्कै पनि हामी आगामी दिनमा अझै एउटा जुन राज्यले दिएको अधिकार छ त्यसलाई प्रत्याभूत गर्दै त्यसलाई चाहिँ महसुस गर्दै अगाडि बढ्न पाउनेछौँ। र एकदमै यो गरिमामय सभामा दुई शब्द आफूले पनि बोल्न पाउने यो अवसर दिनुभएको लागि म आदरणीय सञ्चालक र आयोजकलाई धन्यवाद दिँदै यहाँहरूलाई सबैलाई फेरि पनि क्रिसमसको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हवस् त, जय मसीह, नमस्कार।
हुन्छ, धन्यवाद। क्रिसमसको बारेमा धेरै कुराहरू भन्न मन थियो। अहिले पछिल्लो समय होस्टले धेरै बोलेको मन पराउँदैन मान्छेहरूले, त्यसकारण म धेरै भन्दिनँ। अनि हाम्रा अतिथिहरूले त्यो बारेमा धेरै प्रकाश पार्नुहुनेछ भन्ने विश्वास लिएको छु। म यसै क्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म पास्टर सङ्गम केसी, जो नेपाल प्रेसबिटेरियन अलायन्सको उपाध्यक्ष हुनुहुन्छ, रेभरेन्ड सङ्गम केसीलाई म यो समय दिन चाहन्छु।
जय मसीह अनि ख्रिस्टीय अभिवादन नमस्कार पनि। हिजो मात्रै पास्टर दिनेश भाइसँग भेट्दै गर्दाखेरि अनि त्यहाँ हजुरहरू कतिजना हुनुहुन्थ्यो, यो नमुना क्रिस्चियन समुदाय र राष्ट्रिय गिर्जाघर महागुठीले आयोजना गरेको क्रिसमस शुभकामना आदान प्रदानमा हामी थियौँ। अनि दाजुलाई आदरणीय श्रद्धेय दाजु रेभरेन्ड हनक तामाङ दाजु सँगै हुनुहुन्थ्यो। अनि दाजुलाई चाहिँ उहाँले बोलाउँदै गर्दाखेरि अनि मलाई पनि भन्नुभयो, अनि म पनि आउनुपर्छ र भन्दाखेरि किन नपर्ने भन्ने कुरा भयो। अनि फेरि म चाहिँ यो पत्रकारहरूले गरेको कार्यक्रममा आउन मन पराउने मान्छे, एकदम मनपर्छ। अनि हजुरको यो क्रिस्चियन जर्नलिस्ट फेलोसिपलाई धेरै माया गर्ने, अनि यो नेपालमा क्रिस्चियनहरूको निम्ति पनि यो आवाज बुलन्द गरेर परमेश्वरको डर भयमा रहेर पत्रकारिताको क्षेत्रमा जसरी काम गरिरहेको हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। हुन त यो भर्खर बामे सर्दैछ, अझ यसले फड्को मार्नु नै पर्छ। तर अग्रजहरूको प्रार्थना र नेपाली मण्डलीको साथ सहयोग तपाईँहरूले पाउनुभयो भने निश्चय नै हामी अझै अगाडि बढ्नेछौँ, यो मेरो विश्वास हो। र आज यहाँ तपाईँहरूको अगाडि उभिँदै गर्दा म नेपाल प्रेसबिटेरियन अलायन्सको तर्फबाट र नेपाल प्रेसबिटेरियन चर्च समूहको तर्फबाट उभिरहेको छु। म आफै विगत 22 वर्षदेखि आशा प्रेसबिटेरियन चर्चमा सिनियर पास्टरको रूपमा सेवारत छु। हाम्रो मण्डली भैँसीपाटीमा मगरगाउँमा छ। अनि तपाईँहरूलाई बधाई दिन चाहन्छु जो जो निर्वाचित हुनुभएको छ नेपाल पत्रकार महासङ्घमा चुनावमा हामीले सुनेका थियौँ, जो जो तपाईँ निर्वाचित हुनुभयो धेरै धन्यवाद छ। अघि प्रिय भाइ गोविन्दले भन्नुभयो जस्तै नेपाली क्रिस्चियनहरूको हित आवाजमा पनि तपाईँले आवाज उठाइदिनु भयो, नेपाली मण्डलीहरूको पक्षमा पनि कलमहरू कोरिदिनु भयो भने तपाईँलाई हाम्रो पनि समर्थन रहनेछ। हामी निरन्तर तपाईँलाई साथ सहयोग दिनेछौँ। र अन्तमा यही भन्न चाहन्छु, आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2025 को साथै ख्रिस्ट येशू जो हाम्रो उद्धारकर्ता मुक्तिदाता प्रभु हुनुहुन्छ, उहाँको जन्मोत्सवको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
धन्यवाद शुभकामना मन्तव्यको लागि। यसै क्रममा म नेपाल बाइबल सोसाइटीका कार्यकारी निर्देशक अर्जुन काफ्लेज्यूलाई म बोलाउन चाहन्छु। तालीले स्वागत गर्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र कुमार विष्टज्यू। सिजिएफएन नेपालद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष, हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू, नेपाल बाइबल सोसाइटीको तर्फबाट यहाँहरू सबैलाई नमस्कार अनि जय मसीह। धन्यवाद भन्दछु सर्वप्रथम त आयोजक टिमलाई यो कार्यक्रममा समावेश भएर शुभकामना आदान प्रदान गर्ने मौका दिनुभयो। त्यहाँ लेखिएकै छ लुका 2:11 आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अनि हामी इसाईहरू सम्पूर्ण मानव जातिको उद्धारकर्ता मुक्तिदाता भई जन्मनु भएको प्रभु येशू ख्रिस्टको जन्मोत्सव मनाउने क्रममा यी दिनहरूमा विभिन्न कार्यक्रमहरूमा यसरी सहभागी हुँदै हामीले उद्धार मुक्ति पाएको खुसीको उत्सव मनाइराखेका छौँ। र यहाँनिर कतिपय साथीहरू हुनुहुन्छ, पत्रकार महासङ्घबाट आउनुभएको विभिन्न ओहदामा रहनुभएको व्यक्तित्वहरू लगायत सम्पूर्ण समुदायको लागि क्रिसमसको सन्देश यही हो कि सम्पूर्ण मानव जातिको उद्धारकर्ता मुक्तिदाता परमेश्वर जन्मनु भएको छ। यो खुसी यो उत्सव मनाउँदै गर्दाखेरि अघि पनि एकजना साथीले थोरै कोट्याउनु भयो, हामी इसाईहरूको लागि राज्यबाट कता कता कहिलेकाहीँ उपेक्षित भएको। म नेपाल बाइबल सोसाइटीमा छु। हामी संस्था रिन्युको क्रममा कार्यक्रमहरू स्वीकृत गर्ने क्रममा जाँदै गर्दाखेरि कतिपय अप्ठ्यारोहरू अझै पनि झेलिराख्नु परेको छ। धेरै क्रिस्चियन संस्थाहरूले यो झेल्नु परेको अप्ठ्यारो कुराहरू यहाँनिर छ। हामीले भोग्न त पाएन, पञ्चायतकालीन समयमा निकै नै गाह्रो थियो भन्ने सुनियो। बहुदल आइसके पछाडि, प्रजातन्त्र आइसके पछाडि यो गणतन्त्रभन्दा अगाडिको समयमा साँच्चै नै बरु एक खालको जुन समय हामीले उपभोग गऱ्यौँ एक खालको स्वतन्त्रता, यद्यपि कानुन सम्मत धेरै अधिकारहरू दिएको थिएन, तर पनि एक हिसाबले स्वतन्त्र जस्तै महसुस गरेका थियौँ। तर अहिले गणतन्त्र आइसके पछाडि, धर्म निरपेक्ष राष्ट्र भइसके पछाडि झन् कानुनमा त केही हदसम्म अधिकार प्राप्त त भयो, तर त्यसलाई उपभोग गर्ने क्रममा चाहिँ कतिचोटि अप्ठ्यारो महसुस चाहिँ हामीले गरि नै राख्नु परेको छ। सो यो सवालमा यहाँहरू सम्पूर्ण धेरै जसो व्यक्तित्वहरू यो हलमा बस्दै यो पत्रकारिताको क्षेत्रमा काम गर्दै गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले चलाउने कलमबाट, यहाँहरूले सम्प्रेषण गर्ने समाचारहरूबाट पक्कै नै हाम्रो समुदायमा, राष्ट्रमा यसले निकै नै प्रभाव पार्छ। निकै नै संवेदनशील जिम्मेवारी यहाँहरूले लिइराख्नु भएको छ। त्यो हुँदै गर्दाखेरि पक्कै पनि क्रिस्चियन हामी व्यक्तिहरूको, हाम्रो यो समुदायको हकहितमा चाहिँ यहाँहरूले कलम चलाइदिनु हुनेछ भन्ने हामी अपेक्षा पनि गर्दछौँ। र यसै सन्दर्भमा यी कुराहरू म थोरै हदसम्म राख्दै फेरि पनि यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई यो क्रिसमस 2081 र आउँदै गरेको नयाँ वर्ष 2025 को हार्दिक शुभकामना व्यक्त गर्दछु। जय मसीह, नमस्ते।
सो धन्यवाद। समाचार रिपोर्टिङ गर्दाखेरि स्रोत बिनाको समाचार चाहिँ अपुरो हुन्छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। समाचारमा आफ्नो भ्युज राख्न लेख्न पाइँदैन, यो न्युजको आफ्नो प्रिन्सिपल अथवा प्रिन्सिपल हो। त्यसकारण चाहिँ कहिलेकाहीँ यो समाचार क्रिस्चियनहरूको बारेमा न्युज रिपोर्टिङ भइरहँदाखेरि मेन लाइन यो विदेशी मिडियामा चाहिँ त्यो रिपोर्टिङ भइरहँदाखेरि स्रोतलाई क्रिस्चियन समुदायको स्रोत पनि लिन आवश्यक छ। ब्यालेन्स गर्नु पऱ्यो नि त। न्युजको अर्को प्रिन्सिपल ब्यालेन्स क्रेडिबिलिटी ABC भन्छौँ हामीले। त्यो बिना हाम्रो न्युज चाहिँ अपुरो हुन्छ। यदि ब्यालेन्स भएन भने त्यो न्युज बायस भयो अथवा एक पक्षलाई मात्रै समेटियो। यसकारण पत्रकार महासङ्घको अध्यक्ष र सम्पूर्ण पदाधिकारीहरू यहाँ भइरहँदाखेरि सौगात मैले भन्न पाउँछु नि होइन, त्यसकारण तपाईँहरूले त्यो कुरा पनि ख्याल गरिदिनुहोस्। न्युजलाई मैले सिकाउनु खोजेको होइन, माफ गर्नु होला, तर कहिलेकाहीँ लोकतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लोकतन्त्रको सुन्दर पक्ष भनेको मैले जानेको अल्पसङ्ख्यक समुदायका आवाजहरू बुलन्द हुनुपर्छ। अल्पसङ्ख्यकको आवाजहरू मिडियामा आइरहँदाखेरि कहिलेकाहीँ हाम्रो अग्रज दाईहरू यहाँ हुनुहुन्छ, उहाँहरूको स्रोतलाई पनि यहाँहरूले कोट गरिदिनु होला। यो सानो अनुरोध हो। भविष्यका दिनमा कुनै न्युज अथवा कुनै त्यस्तो समाचार रिपोर्टिङ गर्नु परेको खण्डमा। हेलो, बत्ती गयो के अरे ब्याट्री ब्याकअप छैन जस्तो लाग्यो। ठिकै छ, हामी अगाडि बढ्छौँ। यसै क्रममा हजुर, यसै क्रममा म पत्रकार विश्वास थापाज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँबाट हामी क्रिसमस शुभकामना, नयाँ वर्षको शुभकामना मन्तव्य सुन्नेछौँ। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।
ब्याट्री चार्ज भयो कि?
हेलो हेलो, होइन त्यो भाइले अघि भन्दै थियो ब्याट्री सकिँदैछ भन्दै थियो। हेलो चेक, एकचोटि भन्न पर्ला तल।
भन्छ कि हुन्छ, सबैलाई नमस्कार, जय मसीह छ। कार्यक्रमका सभापतिज्यू, अध्यक्षज्यू, साथै अतिथिज्यूहरू, यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले आयोजना गरेको क्रिसमस कार्यक्रम तथा नयाँ वर्षको शुभकामना दिन चाहन्छु सबैजनालाई। विशेष गरेर चाहिँ क्रिस्चियन समुदाय, अल्पसङ्ख्यक क्रिस्चियन समुदायको हक हितको लागि यस संस्थाले काम गरिरहेको देखिन्छ र गरिरहनु भएको छ। अनि साथसाथै जसरी चाहिँ महासङ्घको ललितपुर जिल्लाको कमिटीहरूलाई पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। साथसाथै उहाँहरूको ठुलो जिम्मेवारी छ, किनकि अब क्रिस्चियन समुदायका अल्पसङ्ख्यक मानिस लगायत अरूलाई पनि उहाँले नेतृत्व गर्नुपर्ने चुनौती पनि छ, साथसाथै अवसर पनि छ। त उहाँहरूलाई एकदम बधाई छ। साथै हामीसँग काठमाडौँको सदस्य त पनि हुनुहुन्छ गदोजी, उहाँले पनि गर्नुभएको छ है। र धेरै धन्यवाद बनेको छ र वृद्धि भएको छ। त्यसकारण हामी चाहिँ अलि बिब्लिकल रूपमा होइन, अलि बाइबललाई विश्वासको आधार मानेर चाहिँ पत्रकारिता लामो समय गरेको छ र मूलत पत्रकारिताको मूलधारमा हाम्रा धेरै मानिसहरू अहिले आइसकेका छन् र जितिसक्नु पनि भएको छ। विभिन्न तपाईँहरूको टिममा पनि रहेर काम गरिरहनु भएको छ। पत्रकारिता गर्दाखेरि चाहिँ अहिले देखेको चाहिँ यो बाइबलमा चाहिँ नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ भनेर चाहिँ भनिएको छ। अनि पत्रकारहरूले चाहिँ यो नडराउने सम्बन्धमा चाहिँ बाइबलले पनि उत्साह दिन्छ। अनि धेरै रिपोर्टिङ, जोखिमपूर्ण रिपोर्टिङ गर्नुपर्ने देखिन्छ र यो ललितपुरमा पनि त्यस्ता हामीले धेरै ठाउँ देखेका छौँ जो पत्रकार महासङ्घले काम गर्नुपर्ने देखेको हामीले धेरै क्षेत्रहरू देखेका छौँ जो उहाँको साथ र सहयोग चाहिएको छ। साथसाथै यो चाहिँ सबै मानिसको निम्ति पनि हो होइन। अनि पत्रकारिताले एउटा धर्म, एउटा आस्थालाई पनि त्यति नै माया गर्छ, साथसाथै सम्पूर्ण देश समाजको निम्ति पनि उहाँहरूले काम गरिरहनु भएको छ। र तपाईँहरूलाई यस अवसरमा, क्रिसमसको अवसरमा शुभकामना छ। स्वागत हामीले भनिसकेका छौँ अघि नै। र साथसाथै तपाईँहरू अझै अगाडि बढ्नुहोला। हामीले चाहिँ के तपाईँहरूलाई सहायता गर्न चाहन्छौँ। हाम्रो साथीहरू धेरै फेरि महासङ्घमा को मूलधारमा चाहिँ आउने प्रयास गरिरहनु भएको छ र त्यसमा पनि तपाईँहरूले साथ र सहयोग गरिदिनु होला। हामीसँग धेरै मानिसहरू पनि छन् होइन, साथीहरू छन् जो एक्टिभ रूपमा चाहिँ पत्रकारिता गरिरहनु भएको छ। त्यस्ता व्यक्तिहरूलाई पनि ललितपुर शाखाले चाहिँ किन ललितपुरमा धेरै क्रिस्चियनिटी छ र त्यसमा पनि क्रिस्चियनको पत्रकारिताको एउटा चाहिँ क्रिस्चियन पत्रकारिताको राजधानी जस्तो पनि छ। यहाँ धेरै क्रिस्चियन पत्रकारहरू चाहिँ बस्ने गर्छन् र पास्टर अगुवा पनि धेरै नै हुन्छ, मण्डली पनि छ, क्रिस्चियन पनि धेरै छ। 10जनामा चाहिँ 3जना चाहिँ क्रिस्चियन हुन्छन् भन्ने कुरो चाहिँ ललितपुरमा चाहिँ देखेको छ। 10जना हिँडिरहेका छन्, 3जना चाहिँ क्रिस्चियन हुन्छन् भन्ने कुरो पनि सुनिन्छ है। त्यसकारण चाहिँ तपाईँहरूको साथ र सहयोग र हामीले के गर्नुपर्ने त्यो कुरा पनि तपाईँहरूले हाम्रो एउटा समन्वय जस्तो पुल जस्तो चाहिँ गरिदिनु भयो भने अझै हामीलाई राहत हुन्छ र साथसाथै देशको निम्ति र क्रिस्चियनले अहिले पछिल्लो समयमा ठुलो योगदान गरिरहेको देखिन्छ र त्यो पनि मध्यनजर गर्दै र देश विकासको निम्ति हामी पनि केही दिन चाहन्छौँ भन्ने पनि हो भन्दै आजलाई यति नै भन्न चाहन्छु। साथै तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना। धन्यवाद।
धन्यवाद विश्वास थापाज्यू। यसै क्रममा म अधिवक्ता भवेन्द्र राईज्यूलाई बोलाउन चाहन्छु। कृपया गरी छोटो समय लिइदिनु होला। तपाईँको शुभकामना मन्तव्यको लागि अगाडि बढाउन चाहन्छु।
धन्यवाद। पत्रकार तथा MPhil leading to PhD scholar Kumar विष्टज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू,
Hello hello
अतिथिज्यूहरू
hello
र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई सर्वप्रथम मेरी क्रिसमस, नयाँ वर्ष 2025 को शुभकामना म व्यक्त गर्न चाहन्छु। र साथै नेपाल पत्रकार महासङ्घका ललितपुर शाखाका नवनिर्वाचित पत्रकार मित्रहरू सबैलाई बधाई दिन चाहन्छु। र आज हामीले प्रभु येशू ख्रीष्ट जन्मनु भएको अवसरमा यो विशेष गरिकन क्रिसमस शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा उपस्थित भइरहँदा आजको केन्द्रबिन्दु भनेको नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र प्रभु येशू ख्रीष्ट सारा जातिको लागि, सारा मानव जातिको लागि, मानिस जातिलाई उद्धार र मुक्ति दिनको लागि आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको तथ्य विभिन्न प्रमाणहरूले पुष्टि गरेको हामीले देख्दछौँ। चाहे त्यो इतिहासको कुरा किन नगरौँ, ईसापूर्वको कुरा किन नगरौँ, एडी र बिसीको कुरा किन नगरौँ, त्यो एउटा इतिहास साक्षी रहेको छ। साथै विभिन्न किसिमको म्यानुस्क्रिप्टहरू पनि साक्षी रहेको छ। र प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 अगाडि यस संसारमा मानिस जातिलाई उद्धार र मुक्ति दिनको लागि आउनुभएको हो। र यो सन्देश नै पहिलो सुसमाचार ल्याउने पत्रकारहरू भनेको नै त्यो बेलामा स्वर्गदूतहरू हुनुहुन्थ्यो, गोठालाहरू हुनुहुन्थ्यो। र त्यही सन्दर्भबाट आज खास गरिकन विशेष गरिकन तपाईँ मूलधारका पत्रकारहरू पनि हामीको बिचमा हुनुहुन्छ। र यहाँनिर क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल पनि हुनुहुन्छ। र यहाँहरूले यो शब्द प्रयोग गर्नुभएको छ, जर्नालिस्ट भन्ने शब्द प्रयोग गर्नुभएको छ। यो जर्नालिस्ट भनेको त्यस्तो विशिष्ट शब्द हो जो कहिले त्यो जर्नालिस्ट प्राप्त गर्नको लागि, त्यो सक्षमता प्राप्त गर्नको लागि सक्ने अवस्था रहँदैन। त्याग, तपस्या र अध्ययन चाहिन्छ। तपाईँले यहाँनिर मिडिया लेख्न सक्नुहुन्थ्यो होला, मिडिया भयो भने त सबैलाई समेट्न सक्थ्यो होला होइन, तर तपाईँले स्पेसिफिक हुनुभएको छ र म तपाईँलाई बधाई दिन चाहन्छु। र यो विशेष खबर लैजानको लागि, विशेष सन्देश छाप्नको लागि, लैजानको लागि हुनसक्छ भन्ने मैले विश्वास लिएको छु। र साथै म मानव अधिकार कर्मी भएको र एउटा आस्था भएको व्यक्ति भएको कारणले मेरो कुरा पनि केही राख्नु आवश्यकता म ठान्दछु। म छोटोहरूमा राख्दछु। म खास गरिकन अल्पसङ्ख्यक धार्मिक समुदायको बिचमा वकालत र पैरवी गरिरहेको छु र विशेष गरिकन क्रिस्चियनहरू आस्थाको कारणले विभिन्न ठाउँहरूमा पाउनुपर्ने सुविधाहरूमा वञ्चित भएको अवस्था र उपभोग गर्नु पाउने कुराहरूमा वञ्चित भइरहेको अवस्थाहरू छ, उत्पीडन भइरहेको अवस्थाहरू छ, आस्थाको कारणले जेल बन्दी हुनुपर्ने अवस्था पुगिरहेको अवस्थाहरू छ। यसको लागि महत्त्वपूर्ण कुरा कलम चलाउने र यसको लागि झझक्याउने भनेको त पत्रकारहरू नै हुनुहुन्छ। र यसतर्फ पनि खोज नीति गरेर त्यो प्रकारको पत्रकारतिर पनि उजागर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र थुप्रै हाम्रो व्यक्तिहरू आस्थाको कारणले बन्दी हुनु परिरहेको अवस्थाहरू छ। यो विचार र अभिव्यक्तिको कुरा हो। विचार र अभिव्यक्तिको कुरा भनेको चाहिँ नि महत्त्वपूर्ण कुरा आजै सञ्चारले गर्ने कुरा हो, यो सूचनाको प्रविधिले गर्ने कुरा हो, पत्रकारहरूले गर्ने कुरा हो, पत्रकारहरूले ल्याउने कुरा हो, समाजले ल्याउने कुरा हो। यो कुराहरू यसमाथि अङ्कुश लाउनु भनेको एउटा चाहिँ प्रजातन्त्रमाथिको, लोकतन्त्रमाथिको अङ्कुश हो र त्यो एउटा त्यसको एउटा महत्त्वपूर्ण अवयव हो। आज मैले कुनै एउटा पार्टीमा विचार मेरो आस्था छ भनेदेखि त्यो आस्थाको बारेमा मैले प्रचार गर्न पाउनुपर्छ। त्यस्तै गरी मेरो कुनै एउटा धर्ममा कुनै कुरामा मैले मेरो आस्था राखेको अवस्थामा त्यो कुरा मैले प्रचार गर्न पाउनुपर्छ भन्ने नै विचार अभिव्यक्तिको स्वतन्त्रता हो। यसरी भनिरहँदाखेरि फेरि अन्य आस्थाको, अन्य आस्थालम्बी आस्था वा धर्मावलम्बीहरूको उहाँहरूको आस्थामा आघात पुर्याउने प्रकारले गर्नु चाहिँ हुँदैन। त्यो सही कुरा हो। तर आफ्नो आस्था बताउँदै जाँदाखेरि, भन्दै जाँदाखेरि यहाँनिर जेल जानुपर्ने अवस्थाहरू छ र यो कुराहरू पनि पत्रकारहरूले उजागर गर्नु नै हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र खास गरिकन विचार अभिव्यक्तिको स्वतन्त्रताको कुरा सबै क्षेत्रमा लागू हुने भएको कारणले गर्दाखेरि, खास गरिकन पत्रकारहरूको क्षेत्रमा लागू हुने भएको कारणले गर्दाखेरि यो क्षेत्रमा कलम चलाउनु हुनेछ र हाम्रो आस्थाको सन्दर्भमा पनि कलम चलाउनु हुनेछ, किनकि आज हामी क्रिसमस मनाउँदैछौँ र यो अवसरमा छौँ। र यति भन्दै र यहाँहरूलाई फेरि पनि मेरी क्रिसमस र नयाँ वर्षको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
उहाँलाई धन्यवाद। यसै क्रममा हामी शुभकामना मन्तव्यको लागि म रेभरेन्ड डाक्टर तेज रोकाज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँ नेपाल क्रिस्चियन सोसाइटी बागमती प्रदेशको प्रमुख हुनुहुन्छ। कृपया गरी अगाडि आइदिनु होला, आफ्नो शुभकामना व्यक्त गरिदिनु होला।
हुन्छ, हाम्रो कार्यक्रम सञ्चालक कुमार विष्टज्यूलाई धेरै धन्यवाद छ।
बोलेर समातेर बोल्नुपर्छ,
यो क्रिसमसको सन्दर्भमा क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालद्वारा आयोजित यो शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यस क्षेत्रसँग सम्बन्धित पत्रकार अथवा सञ्चारसँग सम्बन्धित सबै रहनुहुने हाम्रा मित्रहरूलाई मेरो तर्फबाट प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह, साथै न्यानो अभिवादन। र खास गरेर म अलि हतारमै आइपुगेँ। यो क्रिसमस यति व्यापक भइसकेको महसुस भइराखेको छ, फुर्सद नै छैन शुभकामनाको शब्दहरू आदान र प्रदान गर्ने। किन भन्दा प्रत्येक पालिकाहरूमा, प्रत्येक सहरका प्रत्येक कुनाहरूमा कुनै न कुनै तौरबाट कुनै न कुनै प्रकारको समूहहरू एकीकृत भएर ख्रीष्ट येशू जन्मेको कुराको शुभकामना दिने र लिने कामहरू भइराखेको छ। आजकै कुरा गर्दाखेरि म यहाँ 9:30 बजे पुग्नुपर्छ भन्ने ज्ञान हुँदा हुँदै पनि म 5:30 बजे उठेर त्यहाँदेखि तयार हुँदा हुँदा पनि अहिले यहाँ आइपुग्दाखेरि मैले मेरो कोट नै ल्याउन बिर्सेँ, होइन, कोट नै ल्याउन बिर्सेँ। यति यति धेरै छ यो क्रिसमसको अहिले यो 10 गतेसम्म अथवा 25 गतेसम्म। र यो क्रिस्चियन जर्नलिस्ट फेलोसिपले पनि एक प्रकारले यो आँट गरेर, साहस गरेर यो सन्दर्भलाई, यो मौकालाई सदुपयोग गर्नका लागि यसरी हाम्रो विभिन्न यो क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न ठाउँबाट यो कार्य गरिराख्नुभएका मित्रहरूलाई एक ठाउँमा भेला गरेर क्रिसमसको उद्देश्य के हो, क्रिसमसमा कसको जन्म भएको हो भन्ने कुराहरू एउटा बाँड्ने अवसर क्रिएट गर्नुभएको लागि यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र खास गरेर हामीले हेर्नु पर्दाखेरि चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। मैले भर्खरै हिजोतिर मात्रै होला हाम्रो एकजना सञ्चार क्षेत्रमै कार्यरत हाम्रो रामप्रसाद खनालको एउटा युट्युबमा त्यो उहाँको कुरा हेर्दै थिएँ। मैले धेरै कुरा गर्न चाहिनँ, उहाँले कुन उद्देश्यबाट बोल्नुभयो उहाँले नै जान्नुभएको होला। तर पनि उहाँले एउटा शब्द के प्रयोग गर्नुभयो भने क्रिस्चियनहरू चाहिँ यति धेरै वृद्धि भइराखेका छन्। अनि उहाँले एउटा अर्को शब्द प्रयोग गर्नुभयो, यो धर्म परिवर्तन अत्याधिक रूपमा भइराखेको छ भनेर पनि भन्दै हुनुहुन्थ्यो। म उहाँको धेरै कुरा गर्न चाहिनँ, तर मैले भन्न खोजेको यति मात्रै हो, यो सत्य कुरा फैलिरहेको छ। यो सत्य कुरा फैलिनबाट कसैले रोक्न पनि सक्दैन। इतिहासमा कैयौँ बहादुर भनिएर अथवा आफैले आफूलाई बहादुर ठानेर पनि यो सत्यलाई अथवा यो ख्रीष्टको जन्मलाई, यो ख्रीष्टको जन्मले ल्याएको उद्देश्यलाई रोक्नका लागि धेरै प्रयत्नहरू भए, तर उनीहरू सफल भएनन्। वास्तवमै भन्ने हो भने हामीले बाइबललाई पनि हेर्ने हो भने, किन भन्दा हामीले पत्रकारिता गर्दाखेरि पनि थुप्रै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ, थुप्रै कुराको ज्ञान हासिल गर्नुपर्ने हुन्छ, वस्तुस्थितिलाई हामीले नजिकबाट थाहा गरेको हुनुपर्छ, अनि मात्रै त्यो व्यक्तिले सही तरिकाबाट सूचनालाई सम्प्रेषण गर्न सक्छ र सही तरिकाबाट विषयवस्तुलाई उठान गर्न सक्छ र मानिसहरूलाई चाहिँ सुसूचित गरेर उनीहरूलाई जागृत गराउन सक्छ। बाइबलमा हेर्ने हो भने जलप्रलयको एउटा घटना छ।
त्यति बेला सायद पत्रकारिताको खासै त्यो शब्दावलीहरू त्यति विकसित भएको थिएन होला, तर नोआ भन्ने एउटा यस्तो व्यक्ति छन् जसले चाहिँ वास्तवमै त्यतिखेर सुरुवात गरे। उनले एउटा परिस्थितिको सृजना हुँदै थियो, मानव समाजमा एउटा ठुलो विपत्ति अथवा एउटा ठुलो खालको घटना घट्दै थियो। त्यो घटनाको बारेमा उनले चाहिँ सडक सडकमा गएर, बस्ती बस्तीमा गएर उनले त्यो सूचना सम्प्रेषण गर्ने प्रयत्न गरे। त्यो गर्दै गर्दाखेरि कसैले पनि पत्याएनन् र अन्तमा उनी र उनको परिवार मात्रै एक्लो हुनु पर्यो। कहिलेकाहीँ सही सूचनालाई सम्प्रेषण गर्दै गर्दा, कतिवटा सही विषयवस्तुलाई उठान गर्दै गर्दा यो क्षेत्रमा लागेका व्यक्तिहरूले कतिचोटि एक्लो महसुस गर्नुपर्ने हुनसक्छ, खतराको जोखिम मोल्नुपर्ने हुनसक्छ। तर हामी आफ्नो इमान्दारितामा, निष्ठामा हामीले अपनाएको पेसालाई हामीले पेसागत रूपमा त्यसको धर्म निभाउँदै हामीले कार्य गऱ्यौँ भने हामीले डराइराख्नु पनि पर्दैन। त्यति मात्र होइन, बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ अगमवक्ताहरू छन्। अगमवक्ताहरूलाई पत्रकार भनिएन, सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मी भनिएन, तर उनीहरूको काम भनेकै स्वर्गको परमेश्वर जसले सारा सृष्टि गर्नुभयो उहाँको कुरा के छ मानव जातिको लागि र मानव जातिको कुरा के छ उहाँलाई भन्ने, त्यो कुराको बिचमा रहेर उहाँहरूले चाहिँ त्यो उहाँहरूले सूचना सम्प्रेषण गर्ने काम गर्नुभयो। त्यही मध्येको एकजना महान त्यति बेलाको अगमवक्ता यशैया अगमवक्ता हुनुहुन्छ, जसले के भन्नुभयो भने मानवको परिस्थितिलाई देखेर, मानिसहरूको त्यो नैराश्यतालाई देखेर, अहिले हाम्रो नेपालमा भएको जस्तै जुन नैराश्यता छ त्यो बेलामा देखेर उहाँले भन्नुभयो परमेश्वरको तर्फबाट, अब हेर कन्या गर्भवती हुनेछन् र तिनले एउटा छोरा जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर अब स्वर्गमा मात्रै बस्नुहुन्न, तर उहाँ चाहिँ मानिसको समस्या समाधान गर्नको निम्ति, मान्छेको आवश्यकता बुझ्नका लागि उहाँ मानिससँग आउनुहुन्छ हुनेछ भनेर उहाँले त्यो भविष्यवाणी गर्नुभयो। त्यो बेलामा त्यो कुरालाई पत्याउन निकै कठिन थियो, तर त्यसको 750 वर्षपछि आएर चाहिँ त्यही कुरा फेरि अहिलेको इजरायल जहाँ पूर्वी एसियामा पर्दछ, जो पृथ्वीकै मध्य भागमा पर्दछ, एउटा सानो देश, अहिले पनि संसारलाई त्यसले उथल पुथल बनाइराखेको छ। त्यहाँ लडाइँ हुन्छ, के के हुन्छ, त्यहाँका विद्वानहरूले थुप्रै कुरा गर्छन्। त्यहाँनिर एकजना परमेश्वरका दूत गब्रिएल जसले सूचना लिएर एउटा कन्याकोमा आउँदछन् र भन्दछन्, मरियम तिमी धन्यकी पात्र छौ, तिमीमाथि परमेश्वरको कृपा दृष्टि परेको छ र तिमीले गर्भधारण गर्नेछौ र एउटा पुत्र जन्माउनेछौ जसको नाम येशू राखिनेछ, जसले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। आज क्रिसमस र क्रिसमसमा जन्मिनु भएको, क्रिसमसलाई ल्याउनु हुने जन्म भएको येशू प्रभुको उद्देश्य एउटै हो, कुनै धर्म परिवर्तन गर्न होइन। मैले त के भन्छु भने यो शब्दावलीलाई हामीले अब हामीले नै जुन यो सूचना सम्प्रेषण गर्ने क्षेत्रमा हामी छौँ, हामीले त्यसलाई सुधार्नु पर्ने हुन्छ। आस्था परिवर्तन हो, धर्म परिवर्तन होइन। जोसुकैलाई जे जे गर्न मन लाग्छ गर्नु त, हिन्दू हिन्दू हुन पाउन्, बुद्धिस्ट बुद्धिस्ट हुन पाउन्, मुस्लिम मुस्लिम, क्रिस्चियन क्रिस्चियन, त्यसमा सरोकारको विषय भएन। त्यो धर्मको ट्यागलाई कुनै ठाउँमा प्रिन्ट गरेर राखिदिँदा केही फरक परेन। तर आस्था मेरो व्यक्तिगत स्वतन्त्रता हो, म कुन आस्था राख्ने हो र त्यो आस्थालाई मैले कसरी अभ्यास गर्ने हो र त्यो अभ्यास गर्दै गर्दा मेरो स्वतन्त्रताको सीमा के हो, त्यो कुरालाई मैले प्रष्ट रूपमा बुझ्न, उपभोग गर्न पाउनु नै मेरो एउटा नैसर्गिक अधिकार पनि हो। यो लोकतन्त्रले दिएको त्यो कुरा पनि हो। त्यसैले गर्दा आजको यो दिनमा यो नेपाल देशमा, नेपालको सातै प्रदेशमा, 77 जिल्लामा, 753 पालिकाहरूमा र विश्वभरि नै येशू ख्रीष्ट जन्मेको यो घटनाको जुन तरिकाबाट उत्सव मनाइराखिएको छ, आज त्यो महान उत्सवमा अथवा त्यो महान यीशुको यो महान उत्सवमा तपाईँ र म सरिक हुन पाएका छौँ। यो आफैमा गर्वको कुरा छ, खुसीको कुरा छ। त्यसैले म मेरो व्यक्तिगत तर्फबाट र मैले सङ्गति गर्ने, मेरो आस्था अभ्यास गर्ने सारा मिसनरी चर्च परिषदको तर्फबाट, त्यसै गरी हामी पास्टरहरूको एउटा सङ्गति छ संयुक्त इसाई गोठालो सङ्गति, त्यसको तर्फबाट र त्यसै गरी बागमती प्रदेश क्रिस्चियन समाजको तर्फबाट जो 13वटा जिल्ला प्रतिनिधित्व गर्दछ यो प्रदेशले, त्यो 13वटा जिल्लाको प्रतिनिधित्व गर्दै आज यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल मार्फत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण र यो यस ठाउँबाट र विभिन्न च्यानलहरूबाट दर्शकहरू या श्रोताहरू जो पनि हुनुहुन्छ, तपाईँहरू सबैजनालाई यो 2081 सालको क्रिसमसको मुरी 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 ह्याप्पी क्रिसमस भन्न चाहन्छु, मेरी क्रिसमस भन्न चाहन्छु र आउँदै गरेको यो नयाँ साल 2025 को पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हामी सबैजनाको उन्नति होस्, समृद्धि होस्, हामी सबैजना स्वस्थ रहन सकौँ, मस्त रहन सकौँ र हामी सबैले हाम्रो मुक्तिदाता येशू ख्रीष्टको घोषणा निडरका साथ गरिराख्न सकौँ। यही नै शुभकामना दिँदै फेरि पुनः एकपटक मलाई यो समय दिएर बोल्ने मौका दिनुभयो, धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय मसीह, नमस्कार, गड ब्लेस you.
धन्यवाद। उहाँले राम्रो कुरा व्यक्त गर्नुभयो। पछिल्लो समय हाम्रो समाजमा अथवा मिडियामा पनि एउटा एक खालको न्यारेटिभ प्रयोग भएको छ, त्यो निकै प्रचलित छ, धर्म परिवर्तन। यसकारण आज यहाँ ललितपुर शाखाको पत्रकार महासङ्घ ललितपुर शाखाको पदाधिकारीज्यू, अध्यक्ष लगायत पत्रकारहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूको उपस्थितिमा आज हाम्रो यो कार्यक्रम सम्पन्न हुन पाउनु हाम्रो लागि निकै गर्वको कुरा हो। हामी यस्तो कार्यक्रम हरेक वर्ष गरिराखेका छौँ, तर हामीले हाम्रै समुदायका अग्रज दाईहरूसँग, हाम्रै पास्टर अगुवाहरूज्यूसँग हामी यसरी मनाइराखेका थियौँ। यसकारण तपाईँहरूको उपस्थितिले हामीलाई आज एकदमै फरक अनुभूति भएको छ। जुन खालको यो न्यारेटिभ प्रयोगमा हुन्छ त्यतिखेर अहिले अब यो हामी मिडिया पर्सनहरूले बुझ्नुपर्ने कुरा के हो भने 5WH र 1H को कुरा हामी गर्छौँ मिडियामा, होइन? मिडियामा हामी जति छौँ 5WH 1H बिना हाम्रो समाचारै पुरा हुँदैन। त्यस कारण जुन प्रिन्सिपलको आधारमा हामी समाचार रिपोर्टिङ गर्छौँ त्यसमा किन भन्ने, के कहिले कहाँ किन कसरी होइन, किन भन्ने कुराले धेरै महत्त्व राख्छ जस्तो लाग्छ है मलाई, मेरो आफ्नो अध्ययनमा चाहिँ। किन नेपालमा क्रिस्चियनहरू किन वृद्धि विकास भयो त? यो आज मिडियाको लागि यति ठुलो कन्टेन्टको विषय हो कि म आफै पनि लेख्न सक्थेँ, तर मैले लेख्दाखेरि अलिक बायस होला। यसकारण यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, किन नेपालमा क्रिस्चियनिटीको वृद्धि विकास भयो? पञ्चायतकालमा, राणाकालमा, अहिले पछिल्लो समय आउँदाखेरि त्यत्तिकै सरकार पक्षबाट त्यत्तिकै हामीले एउटा शब्द प्रयोग गर्छौँ, दमन, अलि अलि अति सुनिएला है, क्षमा गर्नु होला। किन भयो त? यो किनको टाउकोमा टेकेर यहाँहरूले रिपोर्टिङ गर्नुभयो भने ठुलो कन्टेन्ट मलाई लाग्छ इन्भेस्टिगेटिभ न्युज नै बन्छ जस्तो लाग्छ कि किन आज नेपालमा क्रिस्चियनहरूको वृद्धि विकास भइराखेको छ, हरेक गाउँपालिकामा हरेक वडामा किन आज चर्चहरूको वृद्धि विकास भइराखेको छ, किन तिनीहरू भइराखेका छन् त? यो चाहिँ आज सूक्ष्म रूपमा अध्ययन अनुसन्धान गर्नुपर्ने विषय मैले देख्छु। 7 साल 46 साल यो नेपालको राजनीतिक परिवर्तन सँगसँगै किन चर्चहरूको वृद्धि विकास भयो र विश्वव्यापी रूपमा यिनीहरू किन फैलिए? मैले केही दिन अगाडि मात्रै 12वटा देशको भ्रमण गरेँ युरोपमा। त्यहाँ पनि नेपालमा मात्र होइन, अझ त डियास्पोरा, नेपाली डियास्पोरा तपाईँहरूले कलम चलाउनु भयो भने बाहिर पनि त्यतिकै प्रभाव छ। किन विदेशमा समेत नेपाली चर्चहरूको वृद्धि विकास भइरहेको छ? यो चाहिँ मिडियाको लागि एउटा ठुलो कन्टेन्टको विषय बन्न सक्छ है। यहाँहरूको जानकारीको लागि मैले केही कुराहरू व्यक्त गरिहालेँ। अब हामीसँग 3जना अतिथिहरू मात्र हुनुहुन्छ। हाम्रो कार्यक्रम एकदम छोटो छ, चाँडै हामी सक्नेछौँ। अब म यतिखेर रेभरेन्ड दिल्लीराम पौडेलज्यूलाई म अगाडि बढाउन चाहन्छु। उहाँ एनसिएस नेपाल क्रिस्चियन समाजको सह अध्यक्ष हुनुहुन्छ।
जय मसीह अनि नमस्ते सबैजनालाई। क्रिसमसको शुभकामना दिन चाहन्छु। र नेपाल क्रिस्चियन समाज चाहिँ एउटा समुदाय हो, समाज हो, जसमा चाहिँ सबैजना अटाउन सक्छन्। विशेष क्रिस्चियनहरूको एउटा समूह जसले एउटा थलो स्थापना गरेको छ र यसरी हामीलाई बोलाइदिनु भएको लागि धन्यवाद। मेरो तर्फबाट नेपालभरि छरिएर रहेका क्रिस्चियन सोसाइटीहरू 77 जिल्ला, 7वटै प्रदेश, एउटा प्रदेशको प्रतिनिधित्व गरिसक्नुभयो 7वटै प्रदेशबाट, र सबै चर्च ग्रुपहरू सङ्घ संस्थाको तर्फबाट तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब म चाहिँ मिडियादेखि अलि डराउने मान्छे, अचेल अचेल चाहिँ म अलिकति यो क्यामेरादेखि नडराउने भएको छु। अब डराउने चाहिँ जेल हालिदिन्छन् कि भनेर हो, अब हालिसकेँ।
मुद्दा लगाइदिन्छन् कि भनेर हो, त्यो पनि लगाइसक्यो। त्यसले गर्दा अब जेल पनि बसियो, मुद्दा पनि परियो, अनि मुद्दा कसरी लड्ने भन्ने पनि थाहा भयो। अब चाहिँ भित्रै भए पनि प्रभुको काम हुने रहेछ भन्ने निश्चित भएपछि क्यामेरादेखि डराउन छोडेको छु। यो नेगेटिभ न्युजहरूले चाहिँ धेरै भ्यू पाउँछ, नकारात्मक कुराले धेरै भ्यू पाउँछ। त्यसले गर्दा हामी चाहिँ नैतिकतै छोडेर भ्यूको पछि लाग्छौँ, के लेख्नु हुन्छ के लेख्नु हुँदैन भनेर। अनि सबै धर्म, खास पनि मिडिया त कुनै पनि धर्मको हुँदैन, यो बाहिर गएपछि गइहाल्यो। यो चाहिँ हामी आस्थाले व्यक्ति व्यक्ति चाहिँ विभिन्न धर्म मान्ने हुनसक्छन्, तर मिडिया चाहिँ कोही धर्मको हुँदैन। मैले त राजनीति पनि कोही धर्मको हुँदैन भनेको छु, त्यो कतिजनाले चित्त बुझ्दैन के अरे, तर पनि नबुझे नि नबुझोस्, मेरो भ्यू त भन्न पाएँ नि त। न त राजनीति कुनै धर्मको हुन्छ, न त बिजनेस कुनै धर्मको हुन्छ, न त शिक्षा कुनै धर्मको हुन्छ, न त तपाईँको पत्रकारिता नै कुनै धर्मको हुन्छ। तर हामी सबैसँग आस्था छ र हामी न त क्रिस्चियनहरूले र अरू धर्म मान्नेहरूले पनि अलिकति बायस नभइकन हामीले विचार गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ राम्रो पोजिटिभ न्युज ल्याउँछ। पोजिटिभ बाइबलमा चाहिँ धार्मिकताले राष्ट्रको उत्थान गर्छ भनेको छ, धार्मिकताले राष्ट्रको उत्थान गर्छ भनेर भनिएको छ। मैले नेताहरूलाई नै भनेको छु, यदि धार्मिक परिवर्तन भएर, माफ गर्नुहोस्, राजनीतिक परिवर्तन भएर देश परिवर्तन हुने हो भने नेपाल चाहिँ सबभन्दा छिटो छिटो राजनीतिक परिवर्तन भएको देश हो। छिटो छिटो कानुन पनि परिवर्तन भएको छन्, नियम पनि परिवर्तन भएको छन्, नेता पनि परिवर्तन भएको छन्। अहिलेको प्रधानमन्त्री पनि कति दिन बस्नुहुन्छ हामीलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन। यति छिटो छिटो राष्ट्र र सरकार परिवर्तन भएको देशले सरकार परिवर्तनको कारणले गर्दा, राजनीतिक परिवर्तनको कारण देश विकास हुने हो भने हामी कहाँ पुगिसक्नु पर्ने थियो, कता पुगिसक्नु पर्ने थियो, त्यस्तो होइन रहेछ। तर हामीलाई लाग्छ धार्मिकताले चाहिँ राष्ट्रलाई उचाल्छ, सत्यताले राष्ट्रलाई उचाल्छ। हामी चाहिँ नेगेटिभ न्युजको पछि नलागेर, म त यसो पनि भनेको छु, positive news transform the nation. त्यसले चाहिँ सबैलाई शान्ति दिन्छ, सबैलाई आनन्द दिन्छ। आजको खण्ड हामीले हेऱ्यौँ भने यो चाहिँ अब क्रिसमस भएको कारणले गर्दा म चाहिँ वचन एउटा पढिहाल्नु पर्यो। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यो यति धेरै पोजिटिभ न्युज, यति धेरै सकारात्मक न्युज, यति धेरै समावेशी न्युज जो चाहिँ सबै मानिसहरूको लागि हुनेछ, कसैलाई पक्षपाती नगरिकन, धनी र गरिबलाई पक्षपात नगरिकन, ठुला देशका अथवा धनी देश र गरिब देशका मान्छेलाई पक्षपात नगरिकन, रोगको आधारमा मान्छेलाई पक्षपात नगरिकन, पढेर नपढेका मान्छेलाई पक्षपात नगरिकन सबै मानिसहरूको लागि दिएको सुसमाचार चाहिँ येशू ख्रीष्टको जन्म हो। हिजो एकजनाले भन्नुहुन्थ्यो, मेरो मन चस्सै छोयो, क्रिस्चियन धर्म जस्तो समावेशी धर्म संसारमा कतै पनि छैन। यो कोठामा हेर्नुभयो भने हामी थेप्चेदेखि नेप्चे, कालादेखि गोरा, सबै खाले पुरुषदेखि स्त्री सबै मान्छेहरू छौँ। कुनै प्रकारको विभेद नभएको, जसले येशूलाई विश्वास गर्छ परमेश्वरले उनीहरूलाई धर्मी ठहर्याउनु भयो, परमेश्वरको सन्तान कहलाउनु भयो भनिएको छ। सबैजनालाई हुने प्रकारको न्युज, त्यो पनि मुक्तिको लागि, त्यो पनि उद्धारको लागि, त्यो चाहिँ स्वतन्त्रताको लागि, त्यो चाहिँ अनन्तताको लागि, सबै कुराको लागि एउटा सुसन्देश आएको छ, त्यो चाहिँ येशू ख्रीष्टको जन्म हो। यो युट्युबहरूमा अचेल बिबिसीमा मालले फेमस भयो जस्तो लाग्छ। कसैले बिबिसीको कोट गर्दै हुनुहुन्थ्यो, अलिकति बङ्ग्याउँदाखेरि धेरै नै बङ्गिन रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो, मैले हिजो त्यो पनि हेर्दै थिएँ, दिल्ली रामले एकै दिनमा एकै रातमा बाइबल पुरै पढिसक्यो रे भनेर भन्नुभयो। अब त्यो चाहिँ असम्भव छ, असम्भव छ। बाइबल पढ्नलाई, पुरै बाइबल पढ्नलाई छिटो पढ्ने मान्छेलाई पनि 78 घन्टा लाग्छ। बाइबल सोसाइटीको यहीँ हुनुहुन्छ, एकै 72 घन्टा उहाँले छिटो पढ्नु रहेछ। जे होस् 78 घन्टा लाग्छ अथवा 72 घन्टा लाग्छ भनेर अब एक दिनमा जम्मा 24 घन्टा हुन्छ, एकै दिनमा दिल्लीरामले बाइबल पढ्यो रे उहाँले भन्नुभएको कुरा बिबिसीमा छ भन्नुभयो। त्यहाँ स्पष्ट भनिएको छ, मैले यूहन्नाको पुस्तक 21 अध्याय पुरा पढेको एक रातमा। त्यति त्यही एउटा पुस्तकले 66वटा पुस्तकमध्ये एउटा पुस्तकले मेरो जीवन ट्रान्सफर्म गरेको। त्यसलाई फेरि अलिकति भन्ने बित्तिकै यो दिल्लीरामले चाहिँ जोत्दो रहेछ भन्ने भयो नि, जोत्ने भन्ने शब्द छ नि, यसले चाहिँ गफ लडाउँदो रहेछ भन्ने कुरो त्यहाँ आइहाल्यो। अनि सुन्ने बित्तिकै क्रिस्चियनहरूले सोचिहाल्छ कि कहाँ दिल्लीरामले पढ्न सक्छ, त्यो एउटै बाइबल पुरै बाइबल चाहिँ एक रातमा पढ्न सक्दैन भन्ने कुरा उनीहरूले विचार गरिसके। त्यसले गर्दा सानो कुरा ट्विस्ट गर्दाखेरि पनि त्यसले धेरै नेगेटिभ कुरा लिएर आउँछ, त्यसले धेरै नराम्रो कुराहरू लिएर आउँछ। अब त्यो बिबिसीले मेरो बायोग्राफी लियो, पुरै मेरो जन्मदेखि अहिलेसम्मको बायोग्राफी लियो, ट्याक्क लिएर आएर दिल्लीरामलाई चाहिँ कोरियनले विश्वास गरेर आएको रहेछ भने त्यति मात्रै हालिदियो। कति नेगेटिभ भएर त्यो बायस भयो। बिबिसी पनि बायस भयो भने हाम्रो नेपालको मिडिया त बायस नहुने कुरा होइन। दुई चारजनाले ब्ल्याकमेलिङ पनि गरिराखेको मैले थाहा पाइरहेको छु, तपाईँको विषयमा प्रमाण छ भन्ने के के भन्ने। तर म आज के भन्न चाहन्छु भने पोजिटिभ न्युजले सबैलाई ट्रान्सफर्मेसन गर्छ। येशू ख्रीष्टले दिन लाग्नुभएको सुसमाचार चाहिँ कुनै जातिको, कुनै भाषाको, कुनै तहको मान्छेको लागि होइन, सबैको लागि हो। त्यो सुसमाचार तपाईँ र मेरो लागि हो। वास्तवमा त्यतिखेर सुसमाचार सुनाउँदा स्वर्गदूतलाई सुसमाचार सुनाइएको थियो र स्वर्गदूत आएर सुसमाचार सुनाए। ज्योतिषीहरूलाई सुसमाचार सुनाइएको थियो, उनीहरूले आएर सुसमाचार सुनाइयो। राजालाई गएर सुसमाचार सुनाइएको थियो, गोठालोलाई गएर सुसमाचार थियो। एउटै खण्डमा हामी देख्यौँ भने सबैजनालाई सुसमाचार सुनाएको कुरा छ। तपाईँ र मेरो लागि पनि सुसमाचार छ, सबैजनाको लागि हो। जसले येशू प्रभुलाई विश्वास गर्छ उनीहरूलाई मुक्ति अगाडि राखिएको छ उपहारको रूपमा, हामी सबैजनाको लागि छ। मेरो अनुरोध, तपाईँहरू चाहिँ अभिभावक पनि हुनुहुन्छ, विशेष ललितपुरको अभिभावकहरू, तपाईँहरू चाहिँ पटक्कै बायस हुनु हुँदैन। कहिले कहिले जातीय बायस हुन सक्नुहुन्छ, धार्मिक बायस हुन सक्नुहुन्छ। अब तपाईँहरूको प्यानलै जितेको जस्तो लाग्छ मलाई, त्यो पनि बायस हुनसक्छ, कसले सपोर्ट गर्यो भनेर राजनीतिक बायस हुन सकिन्छ। तर तपाईँले निर्धक्क प्रकारले पत्रकारिता गर्नुभयो र राम्रो बायस नभइकन गर्नुभयो भने सुसमाचार यो देशले पाउनेछ र ट्रान्सफर हुनेछ। परमेश्वरले आशिष दिउन्। तपाईँहरू सबैजनालाई क्रिसमस तथा नयाँ नयाँ वर्षको फेरि पनि शुभकामना। जय मसीह, धन्यवाद।
धन्यवाद। पत्रकारहरूले रिपोर्टिङ गर्दाखेरि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र माल इन्फर्मेसन भन्ने कुरालाई अलिक ख्याल गर्नुपर्छ भने त्यतातिर केन्द्रित हुनु भएन, ब्यालेन्स रूपमा रिपोर्टिङ गरिदिनु पऱ्यो भनेर उहाँले शुभकामना मन्तव्य व्यक्त गरिदिनु भयो। अब यसै क्रममा म नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाका अध्यक्ष, आजको कार्यक्रमको विशिष्ट अतिथि पनि हुनुहुन्छ, अनि म उहाँलाई अगाडि निम्ताउन चाहन्छु, पत्रकार रामहरि कार्कीज्यू। हामी जोरदार तालीले उहाँलाई स्वागत गर्दछौँ।
धन्यवाद। ख्रिष्टियन जर्नलिस्ट फेलाेसिप नेपालद्वारा आयोजित क्रिसमस तथा नयाँ वर्ष 2025 को शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि र उपस्थित सम्पूर्ण सहकर्मी मित्रहरूमा मेरो नमस्कार छ। सर्वप्रथम मलाई आजको यस क्रिसमसको शुभकामना आदान प्रदानमा र नयाँ वर्षको उसमा बोलाउनु भयो, त्यसको लागि म क्रिस्चियन जर्नलिस्ट फेलाेसिप परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पत्रकार महासङ्घ ललितपुर जिल्ला शाखाको यसभन्दा अगाडि म कोषाध्यक्ष पदमा पनि बसेर काम गरेकै हुँ र सचिव पदमा पनि मैले कार्यकाल मेरो अहिले सचिवमा छ र अहिले भर्खरै मङ्सिर 28 गते भएको महासङ्घको निर्वाचनमा म चाहिँ अध्यक्ष पदमा निर्वाचित भएको यहाँलाई जगजाहेरै छ। र यसभन्दा अगाडि मलाई लाग्छ बोलाउनु भएको थिएन, यसपल्ट सम्झेर बोलाउनु भयो, मलाई धेरै नै खुसी लागेको छ। र अब यस संस्थाको बारेमा मसँग एकपल्ट हरि जिज्ञासुजी आउनुभएको थियो, सर मलाई रिपोर्टिङ गर्न अलिकति गाह्रो भयो, हामी क्रिस्चियन समुदायलाई हेर्ने दृष्टिकोण अलिकति राज्यको पनि अलिकति फरक भएको हो कि के हो, मलाई अलिकति गाह्रो भयो रिपोर्टिङ गर्न भनेर मलाई उहाँले एकपल्ट भन्नुभएको थियो। होइन हरिजी, यस्तो केही पनि छैन, के समस्या हुन्छ, हामी सहकार्य गर्ने नै हो भनेर मैले उहाँलाई र तपाईँको यो भनेर मैले चाहिँ प्रमुख जिल्ला अधिकारी ललितपुर जिल्लाको प्रमुख जिल्ला अधिकारीजी आउनुभएको थियो, उहाँलाई मैले एकपल्ट त्यहाँ पनि लगेको थिएँ र उहाँले सिडिओ साहबले पनि तपाईँ निर्धक्कसँग रिपोर्टिङ गर्न गए हुन्छ, तपाईँको पूर्ण चाहिँ सुरक्षा चाहिँ
जिल्ला प्रशासन कार्यालयले लिन्छ भनेर उहाँले भन्नु नै भयो र उहाँले आफूलाई चाहिँ अलिक सुरक्षित महसुस गर्न आफूलाई अनुभूति गर्नुभएको मैले महसुस गरेको थिएँ। र अब तपाईँ हाम्रो मुद्दा उही नै हो, हाम्रो स्वार्थ केही पनि छैन र तपाईँहरूसँग सहकार्य गर्न नेपाल पत्रकार महासङ्घ जहिले पनि तयार छ। कति साथीहरू यहाँ हुँदो रहेछ, नेपाल पत्रकार महासङ्घमा आबद्ध नभएका साथीहरू पनि हुँदो रहेछ, जो सक्रिय रूपमा पत्रकारिता गर्नुहुन्छ भने उहाँ जहिले पनि नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा तपाईँहरूलाई जहिले पनि स्वागत गर्न चाहन्छ र महासङ्घको मेम्बरदेखि लिएर हरेक एक्टिभिटिजहरूमा हामी तयार छौँ। र यसमा हामीले कम्तीमा पनि पत्रकारिता गर्दाखेरि पत्रकारिताको नर्म्सहरू बुझ्नु पर्यो। 5W1H के हो, ABCD अलिकति चाहिँ तपाईँहरूले त्यसलाई जान्नु पर्यो। र तपाईँहरूको समुदायबाट कोही साथीहरू पत्रकारितामा आबद्ध हुन चाहन्छ, सिक्न चाहन्छ भने महासङ्घ ललितपुर शाखालाई भन्नुहोस्, तपाईँहरूलाई हामी तालिम दिन पनि हामी तयार छौँ। र तपाईँहरूको साथीहरूको व्यक्तित्व विकास एउटा पत्रकारितामा आफूलाई आफ्नो मेन पेसा चाहनुहुन्छ भने हामी त्यसमा पनि हामी साथीहरूलाई तालिमको व्यवस्था, फेलोसिप, विभिन्न फेलोसिपहरू पनि व्यवस्था हामी गर्नेछौँ। र केही तपाईँहरूलाई केही अप्ठ्यारो रिपोर्टिङ केही गर्न तपाईँलाई त्यस्तो छ भने हामी राज्यका निकायहरूलाई पनि यस विषयमा हामी जानकारी गराउनेछौँ। र सहकार्य अब मेरो भर्खर निर्वाचित भएको छु र कार्यभार पनि सम्हालिसकेको छैन। तपाईँहरूसँग निरन्तर रूपमा 3 वर्ष हुनेछ। तपाईँहरूलाई कुनै भेदभाव नगरिकन मेरो यो 3 वर्ष कार्यकालहरू सफलतापूर्वक म निर्वाह गर्ने भन्ने तपाईँहरू यहाँ बाचा गर्दछु। र तपाईँहरूलाई हरेक पत्रकार महासङ्घले गर्ने कार्यक्रमहरूमा म यो क्रिस्चियन यो जर्नलिस्ट फेलोसिपको उसलाई चाहिँ म हरेक कार्यक्रममा निमन्त्रणा गर्नेछौँ भन्ने म तपाईँहरूलाई अवगत गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धन्यवाद रामहरि कार्कीज्यू। वास्तवमा हामीले आज जे अपेक्षा गरेका थियौँ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले, त्यही नै उहाँहरूले व्यक्त गरिसक्नु भएको छ। हामी अवश्य पनि तपाईँहरूको सम्पर्कमा रहनेछौँ। हाम्रा केही कुराहरू र हामीलाई असहज परिस्थिति सिर्जना भयो अथवा कुनै न कुनै एङ्गलमा आएर हामीले तपाईँले हामीलाई सहयोग गर्नु परेको खण्डमा हामी तपाईँहरूलाई निरन्तर रूपमा हामी भेटघाट गर्नेछौँ, के अरे हामी सम्झिनेछौँ, सम्पर्क गर्नेछौँ। धन्यवाद तपाईँको यो एकदमै मिठो र सान्दर्भिक मन्तव्यको लागि। अब म यसै क्रममा हाम्रो अन्तिम आजको वक्ता हुनुहुन्छ प्रमुख अतिथि रेभरेन्ड पास्टर हनोक तामाङ, एनसिएफ नेपालको अध्यक्ष हुनुहुन्छ। कृपया गरी अगाडि आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनु होला।
सबैजनालाई शुभ प्रभातम। स्टिल 12 बजेको छैन। अनि नमस्कार, जय मसीह। र यसपालिको विक्रम सम्वत 2081 साल र इस्वी सम्वत 2024 सालको क्रिसमसको उपलक्ष्यमा आजको प्रमुख अतिथिज्यू सभाका सभापति महोदय र पत्रकार महासङ्घबाट पाल्नुभएका हाम्रो सम्पूर्ण पत्रकार मित्रहरू सबैजनालाई नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफ को तर्फबाट, जहाँ हामीहरू 75 जिल्ला अनि 7 प्रदेशमा भएका सम्पूर्ण संरचनाद्वारा तपाईँहरूलाई जय मसीह र तपाईँहरूलाई मेरी क्रिसमस भन्न चाहेँ। पत्रकार क्रिस्चियन जर्नलिस्ट साथी भाइहरूले कार्यक्रम आयोजना गर्नुभइकन जुन खालको निमन्त्रणा दिनुभयो हामीलाई, त्यसको लागि म अध्यक्षज्यू र सबै भाइहरूलाई धन्यवाद भन्न चाहन्छु। म सानो क्रिसमसकै विषयमा मलाई अलिकति जरो मुरोतिरै जान मन लाग्यो। क्रिस्चियनिटीको विषयमा नेपालमा नै किन नेगेटिभ धेरै पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, किन क्रिस्चियनिटीकै विषयमा बढी हामीलाई खनिएका छन्, राज्यका चौथो अङ्ग पत्रकार भाइहरू, बहिनीहरू, पत्रकार मित्रहरू धेरै हदसम्ममा राज्य पनि किन लागिराखेका छन् भन्दा मलाई एउटा सानो यसलाई जोक त नभनौँ, यसलाई म यहाँ एउटा पत्रिका मैले लिएर आएको छु। र एक दिन जङ्गबहादुरले पत्रिका पढ्दै गएको रहेछ। अनि पत्रिका पढ्ने क्रममा उनको घरमा काम गर्ने मान्छेले चिया लिएर आउनुभयो। चिया लिएर आएर अनि मैले यसै गरेको, अनि चिया लिएर आउनुभयो, महाराज तपाईँले पत्रिका उल्टो पढ्दै हुनुहुन्छ भनेर चिया लिएर आएको घरमा काम गर्ने मान्छेले सोध्नुभयो, भन्नुभयो। अनि जङ्गबहादुरले नसुनेको जस्तो गर्नुभयो। कसले भन्दैछ भन्दा चिया ल्याएर आउने मान्छेले जङ्गबहादुरले पत्रिका चाहिँ उल्टो पढ्दैछ भनेर भन्यो नि त होइन, सुन्दै सुनेन। दोस्रो पल्ट भन्यो, सरकार हजुरले पत्रिका अखबार उल्टो पढ्दै हुनुहुन्छ भन्नुभएछ। अनि चिया ल्याउने मान्छेको मुखैनेर हेरेर जङ्गबहादुरले भनेछ, तत् उल्टो, उल्टो मान्छे, जान्ने मान्छेले उल्टो पनि पढ्छ सुल्टो पनि पढ्छ भनेछ होइन। पत्रिका त उल्टो पढेको हो। अनि एउटा सामान्य घरमा चिया ल्याउने मान्छेले भन्यो, सरकार यो चाहिँ। अनि क्रिस्चियनिटीको विषयमा, क्रिसमसको विषयमा नै जरुर जान जरुरी छ। पहिलो कुरो क्रिसमसको विषयमा हामी जानुपर्दा क्रिसमसले परमेश्वरको उद्देश्य, परमेश्वरको मिसन पुरा भएको सन्देश दिँदछ। उत्पत्ति 3 अध्यायको 15 पदमा स्त्रीको कोखबाट निस्केको बालकले सर्पको शिर कुच्याउनेछ, विषालु सर्पको शिर कुच्याउनेछ। अनि यो खण्डले हाम्रो निम्ति आध्यात्मिक क्षेत्रमा लागेको विचार मान्छेको लागि मात्रै होइन, अन्यायमाथि न्याय विजय हुनेछ, अशान्तिमाथि शान्तिको विजय हुनेछ, मृत्युमाथि जीवनको विजय हुनेछ। पावलले यही कुरालाई बताउनुहुन्छ, हे मृत्यु तेरो विजय कहाँ, हे मृत्यु तेरो खिल कहाँ। प्रभुले भन्नुभयो पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। पहिलो कुरो यो उत्पत्ति पुस्तक 3 अध्यायको 15 पद अनुसार परमेश्वरले आफ्नो मिसन पुरा गर्नुभएको एउटा सत्य कथा हो। अनि संसारमा रहेको असमानता र अन्याय, अत्याचार, भेदभाव, कुरीति, पाप, अधर्ममाथि धर्मको, धार्मिकताको विजय भएको सन्देश हो। परमेश्वरले व्यवस्था गरिदिनु भएको एउटा सन्देश हो। यशैया अगमवक्ताले 7:14 बताउँदछ, अब ईश्वरले पुरा गर्नुभएको उद्देश्यभित्र चाहिँ के रहेछ त भन्दा 7:14 यशैया 7:14 ठुलो अगमवक्ता यशैयाले भन्नुहुन्छ, एउटा पुत्र जन्माउनेछ, नाम हो इमानुएल। इमानुएलको अर्थ हो ईश्वर हामीसँग सधैँ नै बास गर्नुहुन्छ। एकजना व्यक्ति घरमा बसे पनि, जङ्गलमा गए पनि, व्यवसाय गरे पनि, बाटोमा हिँडे पनि, जुन व्यक्तिले ईश्वरको अस्तित्वलाई आफ्नो जीवनमा महसुस गर्छ, म ईश्वरको निगरानीमा छु, सृष्टिकर्ताको निगरानीदेखि म बाहिर छुइनँ है भन्ने कुराहरू जान्दछ, बुझ्दछ, महसुस गर्छ र त्यो व्यक्ति इमान्दार हुन्छ। अनि आज विश्वलाई, देशलाई, सडक, सदन र हाम्रो समाजलाई चाहिने चाहिँ इमान्दारीपन हो। यो इमान्दारीपनभित्र धर्म भन्दाखेरि पनि धार्मिकता निहित छ, जुन धार्मिकता हामीसँग जिउँदछ, हामीसँग बाँच्दछ, हाम्रो बातचित, हाम्रो उठबस, हाम्रो रहन सहन हरेक क्षेत्रमा हामीसँग आबद्ध छ। यो एक प्रकारले भन्छ रिफर्मेसन होइन, यो ट्रान्सफर्मेसनको कुरा हो। र त्यसैले गर्दा मत्ती रचित सुसमाचारमा तेस्रो कुरो मत्ती रचित सुसमाचारले लेख्नुहुन्छ, उहाँले संसारका आफ्ना मानिसहरूको पाप क्षमा गर्नुहुनेछ। यहाँ एउटा इन्भिजिबल संसारको चिकित्सा विज्ञान, औषधि विज्ञान, कुनै पनि चिजले नदेखिने इन्भिजिबल कुराको यहाँनिर व्याख्या गरेको छ। पाप देख्न सक्नुहुन्न। दुनियाँमा आविष्कार गरेका कुनै पनि मोडर्न टेक्नोलोजीले पाप देख्न सक्दैन, तर ईश्वरले यो पाप क्षमा गर्नुहुन्छ। त्यो र चौथो कुरो चाहिँ लुका रचित 2 अध्यायको 10 पदले भन्छ, यो सुसमाचार सबै जातिका मानिसको लागि हुनेछ। कुनै व्यक्ति विशेषको लागि, भूगोल विशेषमा रहेका कुनै महादेशमा रहेका व्यक्तिको लागि होइन। यो चाहिँ it should be for all kinds of people, हामी सबैको निम्ति। तर राज्यको आफ्नो धर्म हुँदैन। राज्यको धर्म चाहिँ देशमा रहेका प्रत्येक धर्मावलम्बी जात भेष विश्वका मानिसहरूको धर्मलाई रक्षा गर्नुहुन्छ।
तर आदिकालदेखि नै म क्रिस्चियन भएको अब 51 वर्षको अवधिमा जुन बेलामा म क्रिस्चियन भएँ, मैले आस्था परिवर्तन गरेँ भनौँ न, त्यो बेलामा पञ्चायतकालका शासन थियो, धेरै दुःख तकलिफ धेरै कुराहरू भए। तर यी सबै कुराको माझमा हामीले थाहा पाउनु पर्ने कुरो चाहिँ के छ भने चाहिँ अहिलेको अवस्थामा दुई तिनवटा कुराहरू समराइज गर्न चाहेँ, त्यो म सिद्ध्याउन चाहन्छु। अनि अहिले पत्रकार महासङ्घ ललितपुर जिल्लाको अध्यक्षज्यू यहीँ हुनुहुँदो रहेछ। हामीलाई धेरै खुसी लाग्यो अध्यक्षज्यूको उपस्थिति हाम्रो बिचमा हामीले पाउँदा। र आगामी दिनहरूमा तपाईँहरूबाट राज्यको चौथो अङ्कबाट समुदायले, इसाई समुदायले पाउनुपर्ने सहयोग सद्भाव हामीले पाउन सकौँ भन्ने हाम्रो आग्रह छ। तपाईँले समान दृष्टिकोणले हामीलाई हेर्नुहुनेछ, हामीलाई हाम्रो विषयमा कलम चलाउनु हुनेछ, हामीभित्र निहित रहेका अधिकार हकको विषयमा तपाईँहरू भोइस बन्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अर्को विशिष्ट कुरो यहाँ मैले उल्लेख गर्न चाहेँ, क्रिस्चियन समुदाय पनि अब अहिले सजग हुनुपर्छ। यो चाहिँ म लगायत सबैले भन्दैछु म, हामीभित्र पनि केही पत्रकारिता गर्ने भाइहरूको बिगबिगी भएको छ। यहाँ जे पाए त्यो लेख्ने, फेसबुक लेख्ने, अहिले धेरै कुरामा बदनाम गर्ने, अरूको चरित्र हत्या गर्ने, धम्काउने, धक दिने सब कुरा भइरहेछ। यो क्षेत्रमा पत्रकार महासङ्घले विशेष ध्यान आकर्षण गर्न चाहन्छु म। त्यस्ता मान्छेहरूलाई हामीले गर्ने कुराको त्रिवेशमा हामीले गरेका छौँ। हामी ती व्यक्तिहरूलाई सँग गएर, ती भाइहरूसँग, ती दिदीहरूसँग, ती दाजुहरूसँग गएर झगडा गर्ने, प्रतिवाद गर्ने हामीसँग फुर्सद छैन, हामी गएको पनि छैनौँ अहिलेसम्म। र म विश्वास गर्छु philosophically 0 into 0 equals what you get, 0। जिरोले जिरोलाई गुणा गर्दा जिरै पाउनुहुन्छ। सो एउटा मूर्खसँग झगडा गर्दा पनि मूर्खै पाउनुहुन्छ होइन। जसले जति जान्दछ त्यही लेखेको छ। अहिले आस्थाको बदनाम भएको छ। यो बदनाम गर्ने क्रममा क्रिस्चियनहरूले नै क्रिस्चियनहरूकै बदनाम गरिराखेको छ। यो गन्ध हटाउनको निम्ति, यो फोहोर हटाउनको निम्ति म पत्रकार महासङ्घका साथीहरूलाई, अध्यक्षज्यू ललितपुर जिल्लाको हुनुहुन्छ र तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सत्य तथ्य कुराहरू भाइहरूलाई तपाईँहरूले सम्झाउने बुझाउने, ल है क्वालिटी गुणात्मक पत्रकारिता गर्नुहोस् तपाईँहरूले। अनि पत्रकारिताभित्र धर्म हुन्छ, त्यसैले गर्दा यसपालिको क्रिसमसको सन्देश मेरो निम्ति यो नै छ। अनि हामीहरू उल्टापाल्टा नगरौँ। उल्टापाल्टा 250 वर्ष क्रिस्चियनहरूलाई राज संस्था हुँदाखेरि, शाही शासन हुँदाखेरि हामी दुःख भोगेकै हौँ। 30 वर्ष पञ्चायतकालमा पनि दुःख भोगेकै हौँ। जङ्गबहादुरको यो उल्टो पत्रिका पढ्दा। अनि क्रिस्चियनिटी चाहिँ यो विदेशी धर्म हो, यो आस्था परिवर्तन गरेर पैसा कमाउने धर्म हो, डलर कमाउने धर्म हो, पाउन्ड कमाउने धर्म हो। वाह वाह वाह, यी ट्याक्सहरू हामीले लगाएको छ। तर हाम्रो विषयमा सही तथ्याङ्क, सही तथ्य सत्य कुराहरू लेख्ने माध्यम पत्रकार चौथो राज्यको चौथो अङ्क भएर पनि अहिलेसम्म हामीले बिरलै देख्ने मौका पाएका छौँ। हाम्रो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको उदय भएको छ। हामी धेरै खुसी छौँ। यहाँ हाम्रो बिचमा मैले नाम लिएँ भने कतिको नाम छुट्न सक्छ। टिममा रहनुभएको मेरो सम्पूर्ण प्रिय भाइहरूलाई यो विषयमा तपाईँ सर्पभन्दा चलाख र ढुकुरभन्दा सोझो भएर तपाईँले कलम चलाउनुपर्छ। प्रभुको डर, प्रभुको भय र मा रहेर तपाईँहरूले समुदायको विकासको निम्ति र सबैको निम्ति ध्यान दिएर कलम चलाउनु होला। यसपालिको हार्दिक शुभकामना, शुभेच्छा यही नै छ। तर पुनः एकचोटि दोहोऱ्याउन चाहे, चिया ल्याउने मान्छेले भनेको कुराहरू चिज त उल्टै हो जङ्गबहादुरको, तर उसले भने मान्न चाहेन। अनि क्रिस्चियनभित्र पनि त्यही कुरा हो। हामीसँग सत्य कुरा छ। सत्य कुरालाई यसले अलिकति बाङ्गो प्रकारले लेख्ने, बाङ्गो प्रकारले प्रस्तुत गर्ने। 35 सालमा मेरो ताजा अनुभव हो। अनि म नागरिकता बनाउन गएको बेलामा अब हाम्रो बिचमा वरिष्ठ वकिल हुनुहुन्छ, म वकिल थिइनँ, तर रूपचन्द्र विष्ट थाहा दर्शनबाट प्रभावित भएको मान्छे चाहिँ थिएँ म। र मैले उहाँलाई भने, यज्ञबहादुर कार्की हुनुहुन्थ्यो, उहाँले मलाई मेरो नागरिकतामा सही गरिदिनु भएन। उहाँले भन्नुभयो, तपाईँको जिजु बराजु संसार सिंह बुद्धिस्ट, तपाईँको बुवा हजुरबाउ कृष्णबहादुर बुद्धिस्ट, तपाईँको बुवा नरबहादुर बुद्धिस्ट, तपाईँ कसरी क्रिस्चियन हुनुहुन्छ? यो विदेशी धर्म मान्छेलाई नागरिकता दिँदैन, बायस। मैले भने तपाईँले यहाँ सही गर्नुपर्छ।
तपाईँले मेरो वैयक्तिक अधिकारको हनन पाउँ गर्न सक्नुहुन्न। मैले त्यति भनेपछि 7 दिन कुराउनु भयो आस्थाको कारणले गर्दा। यो कुराहरू अहिले पनि विद्यमान छ, चाहेर होस् नचाहेर होस्, प्रत्यक्ष अप्रत्यक्ष परोक्ष अपरोक्ष रूपमा छ यी कुराहरू समाजमा। यसलाई हामीहरू जिन्दाबाद मुर्दाबादको नारा लगाएर होइन, स्नेहपूर्वक हाम्रो प्रेमको प्रदर्शनद्वारा हामीले यी कुराहरूलाई समाजमा रूपान्तरण गर्नुपर्छ। र पुनः एकचोटि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु विशेष मौकाको लागि। म यहाँबाट बिदा हुन चाहेँ। प्रभुले तपाईँहरूलाई आउँदो 2025 साल नयाँ वर्षको शुभकामना दिँदै म यहाँबाट बिदा भएँ। जय मसीह।
धन्यवाद एनसिएफ।
दाइले चाहिँ एउटा गिफ्ट छ अरे कि उहाँले दिनु चाहन्छु त अहिले दिन्छु
धन्यवाद एनसिएफ नेपालका अध्यक्ष रेभरेन्ड पास्टर हनोक तामाङजी। उहाँले क्रिस्चियन समुदायको तर्फबाट निकै अर्थपूर्ण मन्तव्य व्यक्त गरिसक्नु भएको छ। यी पत्रकार महासङ्घलाई ललितपुरका पत्रकार साथीहरूलाई उहाँहरूले आह्वान पनि गरिसक्नु भएको छ। हामीसँग छोटो कार्यक्रम छ। यतिखेर म रेभरेन्ड सङ्गम केसी अगाडि आइदिनु होला कृपया गरी। उहाँले रेभरेन्ड हाम्रो हनोक तामाङज्यूलाई केही गिफ्ट उपहार प्रदान गर्न चाहनुहुन्छ अरे। म यो समय उहाँलाई दिन चाहन्छु। उहाँलाई हनोक दाजु अगाडि आइदिनु होला।
दाजु हजुर अगाडि आइदिनु पर्यो।
सुन्नुभयो।
यो मौकाको फाइदा उठाएँ मैले। खास यो कार्यक्रम सकेपछि दाजु र म छुट्टै बसेर दाजुभाइको भलाकुसारी गर्ने पनि योजना थियो। अनि पास्टर मान्छे घरमा श्रीमती पनि छन्, पास्टरनी आमा पनि छन्, उनलाई पनि अलिकति सपिङहरू गरिदिनु पर्ने। अनि 9:30 बजे सुरु हुने कार्यक्रम यहाँसम्म लम्बिसक्यो, फोन आएको आएछ। अनि गुरुबासँग पनि समय बिताउनु पर्ने, सबैभन्दा ढिलो पालो उहाँकै आयो वचन होइन। त्यसकारण दाजुसँग पनि माफी चाहन्छु। र म हाम्रो यस जर्नलिस्ट पत्रको अध्यक्षज्यू हुनुहुन्छ, म तपाईँको हातबाट गुरुबालाई यो दिन लगाउँछु। म आफै दिन सक्थेँ, तर हजुरले अध्यक्ष भएको नाताले गुरुबालाई दिनुहोस्। अनि म आग्रह गरेँ विदेशीले जस्तै गुरुबाले चाहिँ खोलेर हेरिदिनु भयो भने राम्रो।
ए हो,
हजुर, हाम्रो चलन चाहिँ त्यस्तो छ। है गुरुबा, हजुरलाई बधाई छ, हजुरले युज गर्नु होला, खोलेर हेर्नु गुरुबा। त्यो चाहिँ म चाहिँ अब विदेशमा पढेर आएको भएर खोलेर हेरेको राम्रो है गुरुबा।
उहाँको नम्बर
अलिक अलिक टाइट गर्नुभएछ नि त।
हजुर, फेरि सबैलाई दिने कुरा नि भएन।
मान्छे बलियो छ।
अनि यहीँबाट तान्नु न। यस्तो माहौल, यस्तो राम्रो समयमा गुरुबा यो हजुरको लागि, यो चाहिँ कोरियन प्रिन्ट बाइबल हजुरले दिनु, मैले दिने, हजुरले दिनु। अनि यो डायरी हजुरलाई।
ल भाइ, जय होस्।
Thank you गुरुबा, त्यति चाहिँ हजुरलाई मैले दिन चाहेँ।
Thank you.
Thank you Kumar भाइ।
अब हामी आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म सिजिएफ नेपालका अध्यक्ष पत्रकार विनय श्रेष्ठज्यूलाई अगाडि आएर आजको कार्यक्रमको समापन र शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो सँगै म पनि बिदा हुन्छु र मेरी क्रिसमस, नयाँ वर्षको शुभकामना। यस पछाडि हाम्रो यहाँ भोजन तयार भएको छ, सबैजना कृपया गरी भोजनमा सरिक भइदिनु होला।
यस शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र विभिन्न क्षेत्रमा रहेर कार्यरत रहनुभएका पत्रकार मित्रहरूमा यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएको लागि यहाँहरू सबैलाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। विशेष सुरुमा म हाम्रो ललितपुर पत्रकार नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाका निर्वाचित पदाधिकारीहरू हाम्रो यहाँ रामहरि कार्की सरज्यू लगायत अन्य विभिन्न साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई सर्वप्रथम उहाँहरूले कार्यभार पनि सम्हालिसक्नु भएको छैन, अघिबाट भनिसक्नुभयो, सायद छिटै उहाँहरूको शपथ ग्रहणको कार्यक्रम होला। आज काठमाडौँमा चाहिँ पत्रकार महासङ्घ काठमाडौँ शाखाको चाहिँ आज शपथ ग्रहण छ, त्यही कारणले हाम्रो अङ्क दत्तमूर्तिज्यू चाहिँ जानु भइसक्यो, उहाँहरू पनि छिटै शपथ ग्रहण भएर कार्यभार गर्नु सम्हाल्नुहुनेछ। सर्वप्रथम उहाँहरू सबैलाई म निर्वाचित हुनुभएकोमा हाम्रो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको तर्फबाट सर्वप्रथम म यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूको नेतृत्वमा हामी जो क्रिस्चियन आस्थामा रहेर पत्रकारिता गरिराख्नु भएका धेरै साथीहरू छौँ, हामीलाई पनि सँगै यहाँहरूले डोर्याउनु हुनेछ। हाम्रा समस्याहरू अनि कतिवटा हामीले सिक्नुपर्ने कुराहरूलाई पनि त्यसलाई निराकरण गरेर हामी निश्चय नै उहाँहरूको सहकार्यमा हामी अगाडि बढ्ने नै छौँ भन्ने मलाई आशा छ, विश्वास छ। यति मात्रै होइन, ललितपुरमा मात्रै होइन, हामीले काठमाडौँमा, भक्तपुरमा पनि त्यसको पहल गरिराखेका छौँ। अनि त्यति मात्रै होइन, राष्ट्रिय लेभलमा पनि होइन पत्रकार महासङ्घसँग चाहिँ हामी साझेदारी गर्दै कसरी हुन्छ सत्य तथ्य र समाचार सम्प्रेषण गर्नको लागि र हामीले सिक्नुपर्ने कुराहरू, नर्म्सहरू, भ्यालुहरू हुन्छन्, ती सबै कुराहरू सिक्नको लागि पनि हामी सहकार्य अवश्य नै गर्नेछौँ। र यहाँहरू निर्वाचित भएर आउनुभएको छ ललितपुरमा। हामी ललितपुरमा रहेर कार्यरत रहने क्रिस्चियन जर्नलिस्टहरू पनि धेरै छौँ ललितपुरमा पनि, अनि भक्तपुरमा, अनि काठमाडौँमा चाहिँ केही अलिक थोरै साथीहरू हुनुहुन्छ। तरै पनि होइन ललितपुरमा चाहिँ हामीलाई सहज छ, हाम्रो रामहरि सर आउनुभएको छ निर्वाचित भएर, उहाँको नेतृत्वमा निश्चय नै आगामी दिनमा हामी राम्रो सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने मलाई विश्वास छ। यो जर्नलिस्ट फेलोसिप नेपाललाई पनि हामीले विश्वास लिएका छौँ र यहाँहरूलाई फेरि पनि बधाई हामी दिन चाहन्छौँ। र विशेष अब आजको यो कार्यक्रम हामीले क्रिसमसको यो सेरोफेरोमा पर्सि डिसेम्बर 25 तारिक पुस 10 गते भव्य रूपमा नेपालमा मात्रै होइन विश्वभरि नै क्रिसमस सेलिब्रेसन गर्ने जुन प्रचलन छ र त्योभन्दा अगाडि नै विभिन्न कार्यक्रमहरू गर्दै मनाउने कुराहरू छन्, क्यारोल खेल्ने कुराहरूदेखि छन्, विभिन्न समूह झुन्डहरूले शुभकामना आदान प्रदान दिने कार्यक्रमहरू छन्। ती सबै कार्यक्रमहरू हुँदाहुँदै पनि हामीले पनि एउटा पत्रकार हामी भएको कारणले पत्रकार साथीहरूलाई बोलाएर हामी शुभकामना आदान प्रदान कार्यक्रम गर्ने थालनी हामीले गरेका छौँ। र आगामी दिनमा अझ धेरै अरू धेरै होइन जो पत्रकारिताको क्षेत्रमा विभिन्न ठाउँमा रहेर कलम चलाइराख्नु भएको छ, आफ्नो कामहरू गरिराख्नु भएको छ, उहाँहरू सबैलाई समेटेर अझै योभन्दा नि अझ भव्य रूपले क्रिसमस शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हामी निश्चय आगामी दिनमा गर्ने नै छौँ। र विशेष गरेर यो क्रिसमसको यो अवसरमा म यहाँहरूलाई जो जति हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो यहाँहरू सबैलाई विशेष अतिथि, प्रमुख अतिथि अनि त्यसै गरेर अतिथिहरू, पत्रकार मित्रहरू सबैलाई हाम्रो यो क्रिसमस सेलिब्रेसनको अवसरमा क्रिसमस कार्य यो तथा नयाँ वर्ष 2025 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथममा। अनि यहाँहरू सबैलाई फेरि म धन्यवाद दिन चाहन्छु, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो। अनि आगामी दिनमा अझै हामीले क्रिस्चियन जर्नलिस्ट फेलोसिपले हामी अझ धेरै अन्य कार्यक्रमहरू पनि गर्नेछौँ। यहाँहरूको साथ सहयोग समर्थन विगतमा पनि हामीले पाएका हौँ हाम्रा अग्रजहरूबाट र अहिले पत्रकार महासङ्घ हामीसँग जोडिनु भएको छ र पत्रकार महासङ्घबाट पनि हामीले यस्ता कुराहरू पाउनेछौँ, साथ सहयोग पाउनेछौँ, सहकार्य गर्नेछौँ आगामी दिनमा निश्चय नै। र विशेष गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सबैजना आइदिनु भयो, यो कार्यक्रम सफल पारिदिनु भयो, यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रम समापन हुँदैछ, केही समयपछि हाम्रो यहाँ खानाको व्यवस्था गरिएको छ, खाना खाएर मात्रै सबैजना गइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। र यो लगत्तै हाम्रो बिचमा हाम्रो भक्तपुरबाट एकजना पास्टरज्यू आउनुभएको छ, प्लागा चर्च भक्तपुरका पास्टर हाम्रो किशोर सिलवालज्यू हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई म अगाडि आएर आजको यो अन्तिम प्रार्थना गरेर यो कार्यक्रमलाई समापन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी उहाँलाई स्वागत गर्नेछौँ। उहाँले अन्तिम प्रार्थना गर्नुभए लगत्तै अनि हामी चाहिँ खानामा हामी सरिक हुनेछौँ। हस्, धन्यवाद।
हुन्छ, सबैलाई जय मसीह। मैले धेरै बोलिनँ, जे जिम्मेवारी पाएको छ म त्यसलाई नै अगाडि बढ्नेछु। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद छ। आज यो सिजेएफले क्रिसमस तथा नयाँ वर्ष 2025 को शुभकामना जुन आदान प्रदानको जुन कार्यक्रम यो टिमले गर्नुभएको छ, विशेष गरी प्रभु उहाँले विगतदेखि यो कार्यक्रमलाई निरन्तरता दिइरहनु भएको छ र अहिले यो निरन्तरतालाई उहाँले कायम राख्नलाई तपाईँ परमेश्वरले उहाँलाई सहायता गर्नुभयो, उहाँहरूको टिमलाई तपाईँ परमेश्वरले चलाउनु भयो, यसको लागि धन्यवाद दिन्छौँ। र आज जतिजना यो शुभकामना आदान प्रदानमा प्रभु भेला हुनुभएको छ, हामी प्रत्येकको साथमा तपाईँ परमेश्वर रहनुभयो। प्रभु तपाईँको होस्ट गर्ने छोरा कुमार सरको साथमा तपाईँ रहनुभयो। सुरुको प्रार्थना गर्ने पास्टर राजेश पन्तको साथमा तपाईँ परमेश्वर रहनुभयो र आदरणीय विशेष व्यक्तित्वहरूले जसले शुभकामना दिनुभयो ती व्यक्तिहरूको साथमा तपाईँ परमेश्वर रहनुभयो र हाम्रो साथमा रहनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आजको यो कार्यक्रमलाई तपाईँ परमेश्वरले सुरुदेखि अन्त्यसम्म प्रभु सहायता गर्नुभयो र असल तरिकाले सम्पन्न गर्न तपाईँ परमेश्वरले मद्दत गर्नुभयो। यसको लागि धन्यवाद दिँदै आजको यो विशेष कार्यक्रमलाई तपाईँ प्रभु येशूमा समर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।